अलिअलि रुघा लागेको पनि सन्चो हुन्छ जस्तो छ। र अहिले यतिखेर देशना आरम्भ गर्नुभन्दा अगाडि अलिकति म यहाँ दानी दाताको नामावली यहाँबाट म भन्छु। सबैले दानी दाताको कुशल पुण्यलाई साधुकार गरेर बल्ल आरम्भ गरौँ। र अहिले योगी आवासको लागि, योगी ठाउँको लागि दान गर्नुहुनुभएको छ दानीदाताहरू। श्रीमती गंगा र छोराछोरीहरू पूर्व लेबोङबाट 10,000, श्रीमती मामु लामा रामपुरबाट 5,000, साथै द्रौपदी मगर थापाबाट 40,000, द्रौपदी मगर थापा र धर्मचक्र मण्डली रामपुरबाट 40,000, श्रीमती दमयन्ती लिम्बू रामपुरबाट 5,000, बीना देवी पौडेल लाबरबारीबाट 5,000, साथै मनमाया भट्टराई खेमातिरीबाट 1,000, श्रीमान दिल्लीराम अधिकारी रामपुरबाट 50,000, श्रीमती राधिका देवी लाबरबारीबाट 10,000, श्रीमान रामजी थापा लाबरबारीबाट 6,000, श्रीमती राधिका पूर्व लेगोङबाट 5,000, श्रीमान सुखबहादुर विश्वकर्म पूर्व लेगोङबाट 5,000, श्रीमती फुलमाया कार्की लाबरबारीबाट 5,000। यो चाहिँ योगी आवासको लागि दान गर्नुभएको। र साथै अहिले यहाँ ध्यान शिविरमा जुन ठाउँमा आवश्यक छ, आवश्यक भएको ठाउँमा हो यो दानलाई प्रयोग गरिदिनु होला भनेर दान गर्नुभएको छ। श्रीमान डिकबहादुर सुतार पूर्व लेगोङ बत्तीको लागि भनेर उहाँले चाहिँ 5,000, पश्चिम लेगोङ हो, यहाँ पूर्व लेखेको छ, पश्चिम लेगोङ, श्रीमान डिकबहादुर सुतार कार्की पश्चिम लेगोङ बत्तीको लागि भनेर 5,000, श्रीमती दिपा लामी छाने खेमातिरीबाट 5,000, छेमाउ दशखे अम्मा टसे सेन्यौबियाबाट 1,000, श्रीमान बलराम तिमसिना पश्चिम लेगाउँबाट 2,000। यो चाहिँ आवश्यकको लागि दान गर्नुभएको, जहाँ आवश्यक पर्छ त्यहीँ प्रयोग गर्नुहोला भन्दै। र अहिले वस्तु दान गर्नुभएको दानीदाता हुनुहुन्छ श्रीमती राधिका देवी अधिकारी लाबरबारीबाट सर्बत 2 बोतल, दुधको डब्बी 5 डब्बी, चिनी 3.5 बिसा। श्रीमती डुकुमारी खनाल खेमातिरीबाट चामल 1 बस्ता, श्रीमान चेतनाथ उपाध्याय भट्टराई न्योतेबाट दुध 7 बिसा, श्रीमान बुद्धिराज लिम्बू रामपुरबाट बीबी 1 कार्टुन, तरबुजा 2वटा। यसरी सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गर्नुहोस्। हिजो आज त प्रश्न आउन छोडे नि। र विशेष गरी आज कचिङ स्टेट मिचिना नगर पूर्व लेगोङ सुमंगल बिहारमा प्रथमबारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज 9 दिन भयो। आज कति दिन भयो? र भोलि चाहिँ आखिरी दिन भइरहेको छ। योगीहरू आखिरी दिन हो भनेर पहिले सुरुक मनलाई गडबड चाहिँ नबनाउनु होला। यहाँबाट ननिस्कुन्जेलसम्म चाहिँ योगीकै चित्तमा बसिरहनु होला। ला भोलि एक दिन छ, कतिपयलाई ला भोलि त एक दिन मात्रै छ, अब एक दिन मात्रै रह भन्दाखेरि नै चित्त गडबड हुन थाल्छ कसैलाई। अब कोही कोही व्यक्ति काम सकिन थाल्यो, एउटा कतै कतै कार्यमा गयो भने सकिन थाल्यो भन्दा मेरा अब फाना जुत्ता इत्यादि मन फर्किन्छ नि त। हो त्यस्तै जस्तो जाने बेला भयो ला भन्ने पनि हुन्छ कसैलाई, कसैलाई ला अब त जान पाइयो भन्ने पनि हुन्छ कसैलाई। र जाने बेला भएर जान पाइयोमा कता धेरै हुन्छ होला? जान पाइयोमै धेरै। अब पर्सि बिहान त के हो, जान पाइयो हो। र जे होस् धर्म बुझ्न पाएकामा त खुसी त हुनुहुन्छ होला।
धर्म बुझ्न पाएकामा त धेरैलाई खुसी त हुनुहुन्छ, जान पाएकोमा पनि। र विशेष गरी आज अहिले यो 9 दिनको देशनामा योगीहरूलाई भगवानले अन्तिम उपदेश गर्नुभएको वचन, हन्द दानि भिक्खवे आमन्तयामि वो वय धम्म संखार अप्पमादेन सम्पादेथ भन्ने शब्द भगवानले अन्तिम सम्झाउनु भएको शब्द। भगवानले त्रिपिटक सम्पूर्ण देशना गरिसकेर अन्तिममा त्रिपिटकको भाव पूर्ण हुने गरी एकै वचन मात्रै गरेर जानुभयो। भिक्खवे हे भिक्षुहरू, अहम म यतिखेर हन्द, यतिखेर बिमारले गर्दा पीडित भएको छु अरे। इदानी यो समयमा व तिमीहरूको लागि मैले आमन्तयामी अन्तिम वचन म अझै पनि भन्न चाहन्छु। त्यतिखेर भगवानलाई पहिलाको विपाक अनुसारले एकनास जुलाब चलेको थियो र नरोकिएर एकनास चलेको हुँदा सम्पूर्ण तागत जति पनि सकेर भगवानले आफ्नो समाधिले शरीरलाई भताभुङ्ग हुन नदिकन रोकेर भिक्षुहरूलाई अन्तिम वचन सम्झाएर मात्रै परिनिर्वाण लिन्छु भनेर कुशीनगरमा भगवानले इदानी यो समयमा अहम हन्द पीडित भएको छु। हन्द दानि भिक्खवे अम आमन्तयामि वो व तिमीहरूको लागि अहम मैले आमन्तयामि अन्तिम वचन अझै म भन्न चाहन्छु। के भन्दा वय धम्म संखार अपमादेन सम्पादेथ। संखार संस्कार धर्म जति वय संस्कार धर्म जति के हो अरे? वय भनेको बिग्रिन्छ। संस्कार भनेको के हो? संस्कार धर्म भनेको के हो? वय भनेको बिग्रिन्छ, संस्कार धर्म भनेको संस्कार भनेको बनेको, वय भनेको बिग्रेको। संस्कार भनेको बनेको, वय भनेको बिग्रेको। वय धम्म संखारा अपमादेन सम्पादेथ। संखार जति उत्पत्ति हुन्छ धर्म जति बन्छ ती बने जति सबै वय बिग्रिने हुन्। हो त्यो बिग्रिने भएकालाई अपमादेन सम्पादेथ, अपमादेन बेहोस नभइकन सम्पादेथ। हरदम सतीपठानको साथमा खाँदा बस्दा हिँड्दा उठ्दा सुत्दा बोल्दा जतिखेर पनि सतीपठानले यसलाई सुरक्षा गरेर राख्नु। होसले गर्दाखेरि बेहोसमा नबस्नु अरे, होसले त्यसको स्वभावलाई जानिराख्नु हो। यो वचन पहिले पनि भगवानले 1792 पल्ट एउटा शब्द गर्नुभएको छ। भगवानले 1792 पल्ट वचन गर्नुभएको के छ भन्दा झायथ भिक्खवे मा पमादत्त मा पछा विपटिसारिनो अहुवत वो अम्हाकम अनुशासनी। अरे यो चाहिँ भगवानले कति पालि भन्नुभयो? 1792 पल्ट त्यो एउटा शब्दलाई। भगवानलाई 45 वर्षवासमा बहुतै छोटो समय थियो, एउटा उपदेश दुई पालि गर्ने समय थिएन, तर यो शब्दलाई चाहिँ 1792 पल्ट भगवानले उपदेश गर्नुभयो। झायथ भिक्खवे मा पमादत्थ, भिक्खवे हे भिक्षुहरू, हे उपासक उपासिकाहरू, झायथ जागृतिपना हरदम जगाऊ अरे। जागृतिपना जगाएर जाँगारिलो चित्तले कोसिस गर। यत्तिकै बेहोसपनाले चाहिँ होस नभई सती नभइकन दैनिक काम क्रोध लोभ मोह मायामा भुलेर काम गुणमा मात्रै नबग, चित्तलाई जागृति राख, चित्तलाई जागृति राख। जागृति राखेर जाँगारिलोपनाले मापमादथ होसमा बस, होसमा बस अरे। झायथ भिक्खवे मापमादत्त मा पछा विपट्टि सारिनो। पश्चात अहिले होसमा बसेनौ भने, सतिपठान गरेनौ भने, पश्चात अन्तिम मर्ने अवस्थामा, जब मर्ने अवस्थामा पुग्दाखेरि मा विपटी सारिनो। मैले मेरो समयभरि मेरो तागत छँदै मैले जुन कोसिस गर्न पर्ने कामलाई कोसिस गरिन र भनेर अहिले चाहिँ पछुतो मानेर आँसु झार्ने काम पनि मा अहुवथ नगर्नु। त्यो काम पछि आँसु झार्ने काम, पछि पछुतो हुने काम नगर्नु, अहिले नै जागृति बनाले कोसिस गर भगवानले। जायथ भिक्खवे मा पमादथ मा पछा विपटी सारिनु अहुवथ अम्हाकम, अहुवथ अम्हाकम अनुशासनी। अम्हाकम यो म भगवानको व तिमीहरूको लागि अनुशासनी विशेष उपदेश नै यही हो। भगवानले जागृतिपना बनाउने मनलाई हरदम जागृति राखेर जाँगरिलोपना जगाएर हरदम सतीपठानमा बस्नु। सतीपठानमा बस्नु भन्दाखेरि अहिले तमहरूले बुझ्नु होला, हरदम आँखा चिम्म गरेर दिन रात ध्यान बसिराख्नु पनि त्यसरी पनि होइन। सके त राम्रो हो, नसके घरमा काम गर्दाखेरि पनि तिठन चरण निसिन्नु, सयानो, हिँड्दा बोल्दा खाँदा सुत्दा काम गर्दा भात पकाउँदा देखिबाट सतीपठानमा बस्दा हुन्छ कि हुन्न? कतिखेर पनि सतीपठानमा भात पकाउँदै हुनुहुन्छ, आफ्नो सतीमा बस्नुहोस्। अनि तरकारी केलाउँदै हुनुहुन्छ, सतीमा बस्नुहोस्। काम गर्दै पनि सतीमा बसेर काम गर्दा हुन्छ कि हुन्न? सतीमा बसेर काम गर्दा हुन्छ। त्यसो हुँदा सतीपठानमा बस्नु भगवानले। अहिले सतीपठानमा बसिएन भने मर्ने बेलामा पछुतो आउनेछ त्यतिखेर। त्यतिखेरको पछुतोले आँसु झार्ने काममा अहुवत नहुनु है भिक्षुहरू भगवानले। र भगवान अहिले जो यो अपमादमा बसिएको नै भगवानले यो पूजा चाहिँ मेरो लागि बहुत उत्तम पूजा हो। पूजान्छ परमाय पूजाय, पूजामा पनि परम सबभन्दा उत्तम पूजा नै ध्यानले पूजा गरिएको पूजालाई उत्तम पूजा भनिन्छ। भगवानलाई धेरै आफूले पूजा गर्न मन लाग्छ, भगवानमाथि बहुत श्रद्धा भयो भनेदेखि पनि पूजा गर्नु पट्टिपट्टिले, ध्यानले। केले? ध्यानले। अहिले अब यहाँ दिनभरि ध्यान बसेर राति तपाईँ हामीले भगवानलाई पूजा गरिन्छ कि इमाय धम्मानु धम्म पटिपत्तिया बुद्धम पूजेमी भन्नुहुन्छ होइन? इमाय अरे इमम, अहिले यो धम्मानु, अहिले यो धम्मलाई अनुधम्म, जस्तै कि उत्पत्ति विनाश भइराख्ने यो धर्मलाई अनुधम्म सतिपट्ठान धर्मले आचरण गरेर पट्टिपत्तिया, अरे पट्टिपत्तिया भनेको विपश्यना ज्ञानले भगवानलाई पूजेमी पूजा गर्दछु। धम्मम भगवानको धर्मलाई पनि पट्टिपट्टि ध्यान भावना आचरण गरेर नै पूजा गर्दछु। भगवानका श्रावक संघहरूलाई पनि ध्यान भावना आचरण गरेर नै पूजा गर्दछु। यो पूजा चाहिँ भगवानले सबभन्दा उत्तम पूजा हो। यहाँभन्दा ठुलो पूजा अर्को छैन। छ त? छैन। भगवान परिनिर्वाण हुनभन्दा अगाडि पहिलो भगवान अब सारीपुत्र परिनिर्वाण हुनुभयो, त्यसका 15 दिनमा मौद्गल्यायन पनि परिनिर्वाण हुनुभयो। भगवानका दाहिने बायाँ हात फुस्के जस्तो भयो कि भएन? सारीपुत्र दायाँ हात, मौद्गल्यायन बायाँ हात परिनिर्वाण हुनुभयो। अब भगवानको पनि परिनिर्वाण हुने बेला भयो। परिनिर्वाण हुने बेलामा बर्खवासको टाइममा वैशालीमा हुनुहुन्थ्यो। वैशालीबाट अलि अछट्टै भएको गाउँमा भगवान पाल्नुभयो। त्यहाँ महन्त भिक्षु सँगै न धेरै भिक्षुको साथमा हुनुहुन्थ्यो। अनि भगवानले हे भिक्षुहरू, यो म गरिब यो सानो गाउँमा म यहाँ बिहार लिन्छु, तिमीहरू यही वैशाली नगर वरिपरि वरिपरि योग्य ठाउँ हेरेर बिहार लिनु। भगवानले यहाँ मेरो साथमा आनन्द हुन्छन्, तिमीहरू योग्य ठाउँ हेरेर बिहार लिनु। अब जहाँ योग्य ठाउँ हेरेर भन्दाखेरि एउटा अब 10-15 घर भएको गाउँमा गएर 20-30 भिक्षु गएर बिहार लिने भने 10-15 घर भएको गाउँले 20-30 भिक्षुलाई दैनिक दान गरेर पूरा गर्न कष्ट हुन्छ कि हुन्न? हुन्छ। त्यसकारणले अब जहाँनिर सुविधा हुन्छ, जहाँ सजिलो हुन्छ त्यसरी बिहार लिनु। अनि त्यतिखेर जब भिक्षुहरू विदा भइसके पश्चात भगवानलाई आस्ते आस्ते रोगले च्यापो। भगवान पनि 80 वर्ष पूर्ण हुन नजिक भएको थियो। रोगले च्यापो, रोगले च्यापो, रोगले निकै नै च्याप्दै आयो। अनि भगवानले विचार गर्नुभयो यो रोग कस्तो हो, हेर्दाखेरि परिनिर्वाण हुन पर्ने रोग हो। कस्तो रोग हो?
परिनिर्वाण हुन पर्ने रोग हो। तपाई हाम्रो भनाइले हो भने चाहिँ, बाहिरी भनाइले हो भने चाहिँ त्यो चाहिँ मरणान्तको रोग हो, अरे मृत्यु हुने रोग हो। तर भगवानले विचार गर्नु म परिनिर्वाण हुने बेला भयो कि भएन, विचार गर्दा बेला भयो। अहिले परिनिर्वाण हुनको लागि भिक्षुहरूलाई मैले विशेष गरी अन्तिम सम्झाउने कुरा सम्झाउन बाँकी रहेको छ। अहिले बर्खवासको टाइममा यतिखेर परिनिर्वाण लिएर हुँदैन भनेर भगवानले त्यतिखेर निरोध समापत प्रवेश गरेर हो त्यो परिनिर्वाण हुने रोगलाई काटिदिनु भयो। निरोध समापत केले? निरोध समापत प्रवेश गरेर आफ्नो आयुलाई रोक्ने निरोध समापतले आयु रोक्ने निरोध समापत प्रवेश गरेर उहाँले चाहिँ आयुलाई रोकेर राख्नुभयो। त्यसरी रोकेर राख्नु आस्ते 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 भगवानको यो निरोध समापतको प्रभावले आस्ते आस्ते रोग कम्ती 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 हुँदै गयो। आनन्द नजिकमा हुनुहुन्छ, आनन्दको चित्त शान्ति छैन। अनि अलिकति अब रोग कम्ती हुँदै गएर अलिकति स्वास्थ्य फेरि अलिकति राम्रो जस्तो देखियो। आनन्दले भगवान अहिले त भगवानको पनि छाला अलिअलि त च्याउरी पर्न थाले जस्तो देखिन थालेछ। आनन्दले भगवानले आनन्द हो यो रूप त, यसको स्वभाव त अतुल्य भन्ने होइन नि त, यो त सबैसँग तुलना गर्दा हुन्छ। अहिले जरा धम्म, व्याधि धम्म, मरणा धम्म त सबैलाई एकै हो, सबैलाई के हो? एकै हो। अतुल्य भने भगवानको ज्ञान मात्रै अतुल्य हो, भगवानको विमुक्ति अतुल्य, भगवानको अतीतबाट आइएको कर्म अनन्त, त्यो पनि कोहीसँग तुलना गरेर नहुने हो। भगवानको करुणा अतुल्य हो। अहिले यो जाति जरा, अहिले जरा व्याधि यो मरणा, यसको यो शरीरको नियम त सबैको एकै हो आनन्द। अनि त्यतिखेर आनन्दले भगवान अहिले यसो हजुरको स्वास्थ्य राम्रो भएको देख्दा मलाई बहुतै खुसी लाग्यो। आनन्द, एउटा व्यक्तिले दूरबाट आएको छ गाडामा सामान लिएर, अनि गाडामा सामान लिएर आएको छ भने अब त्यो गाडाका पंखाहरू सबै भाँचिन तयार भए, चक्काका पंखा जति सबै के हुन थाले, भाँचिन थाले। जुन अगाडि जो जुवामा लगाउने तिनी दुईटा पनि के भन्छ अरे त्यसलाई, हरिस, हरिस पनि सबै चर्किसके भाँचिन तयार भएछन्। अनि त्यो भाँचिन लागे सबैतिर नुगिराखेको छ। हो त्यसलाई गाडा हाँक्ने व्यक्तिले घरसम्म त त्यो गाडा जसरी भए पनि नपुरा भएकै छैन, नपुरा भएछ त घरसम्म त नपुरा भएकै छैन, तर घर पुग्ने क्षमतामा छैन, घर पुग्ने क्षमतामा छैन भने अनि त्यो गाडावालाले के गर्छ भन्दाखेरि तिनी पंखालाई जंगलमा खोजेर लहराहुरले यता बाँधो उता कस्यो बाँधो, त्यो हरिसलाई पनि बाँधो, एउटा त्यसमाथिबाट एउटा लकडी माथिबाट राख्यो त्यसलाई बाँधो, त्यो चर्केकोबाट गरमै फुटेर नजानको लागि सबैतिर बानबुन बनाएर त्यसले जसरी तसरी घर ल्याउँछ कि ल्याउन्न। आनन्द, मेरो शरीर पनि सबै अहिले बतङभुङ्ग भएर भाँचेर जाने बेला भएको गाडा जस्तो भइरहेको छ। सबै अहिले बाँधेर राखेर मात्रै अडिएको हो, समापतले बाँधेर। केले बाँधेर? समापतले बाँधेर। अनि त्यहाँबाट भगवान परिनिर्वाण हुनभन्दा 4 महिना अगाडि पनि फेरि त्यस्तै मरणान्तको रोग लाग्यो। अनि त्यसमा पनि भगवानले फेरि समापत प्रवेश गरेर त्यसलाई पनि काट्नुभयो। जब काटेर भगवानलाई अलिकति स्वास्थ्य राम्रो थियो त्यतिखेर भगवान स्वास्थ्य राम्रो भएकोले आनन्द तिमी अछट्टै बिहार ल्याऊ, म एक्लै एक बिहार हिँड्नु, एक्लै बिहार लिन्छु भन्दा आनन्द अलि पलतिर जानुभयो। त्यही बेला मारदेवले आएर भगवान अब त भयो, अब त परिनिर्वाण हुनुहोस्, हजुरले ज्ञान प्राप्त गर्ने बित्तिकै म आएको थिएँ परिनिर्वाण हुन माग गर्नलाई। त्यतिखेर भन्नुहुन्थ्यो हे मारदेव, अहिले भिक्षु भिक्षुनीहरू उपासक उपासिकाहरू सम्पूर्ण यिनी परिषदहरू सबै जुटिसकेर धर्म धेरैले बुझिसकेर धेरैले धर्मको मार्ग बलियो गरी अपनाइसकेर धर्ममा कुनै अधर्मले जित्न नसक्ने गरी सबैले बुझाउन सक्ने क्षमता भइसक्यो भनेपछि बल्ल म परिनिर्वाण लिन्छु भन्नुभएको थियो। अहिले त त्यो सबै पूर्ण भयो भगवान, अब त परिनिर्वाण लिँदा हुन्छ भगवान, परिनिर्वाण लिनुहोस्। मारदेवले ए पापी मार, तँलाई किन म परिनिर्वाण लिनको लागि किन त्यति तँलाई जरुरत भयो, म अहिले यतिकै बसेर तँलाई के हानि छ, भगवानले, अच्छा त मैले पहिला पनि भनेको थिएँ, आजदेखिबाट मैले आयुका समापत मैले अब प्रवेश गर्दिन। भगवानले त्यतिखेरै आयुका समापत छोडिदिनु भयो। आयुका समापत भनेको अबदेखिबाट आफ्नो आयुलाई बचाउने समापत मैले लिन्न। अब भगवानले अब त्यो रोग लाग्यो भने म परिनिर्वाण हुन्छु, अब चाहिँ मैले आफ्नो आयुलाई रोक्दिनँ, अबका 4 महिनामा म परिनिर्वाण लिन्छु पनि भनिदिनु भयो। अबका कति महिनामा? जब त अबदेखि मैले आयुको समापत त्याग्दै भन्ने बित्तिकै ठुलो भूकम्प हुन्छ, भुइँचालो। आनन्द झसङ्गै भएर आत्तिँदै आउनुहुन्छ, भगवान के भयो, भगवान के भयो, अहिले मारदेवले यसरी माग गर्दैछ। अनि भगवानले के भनिदिनु भयो, अबका 4 महिनामा म परिनिर्वाण लिन्छु भन्दै। अनि त्यतिखेर मारदेवले भनेको पनि आनन्दले त सुन्नुभएको थियो अरे। अर्थकथामा चाहिँ आनन्दले सुन्नुभएको थियो, तर एकहोरो टोल्लिनु भयो र भगवानलाई केही बिन्ती चढाउन सक्नु भएन। अहिले बल्ल मारदेव जब गयो भगवानले वचन दिइसकेपछि, अनि त्यतिखेर मारदेव गइसकेपछि चाहिँ आनन्दले कप्पम तिष्ठतु भन्ते भगवा, कप्पम तिष्ठतु भगवा भन्ते भगवान कप्पम कल्पसम्म, आयु कल्पसम्म, आयु कल्प भनेको 100 वर्षसम्म, मान्छेको त्यतिखेरको आयु कति वर्षको? 100 वर्षसम्म। तिष्ठतु भन्ते अझै 100 वर्षसम्म त बस्दिनुहोस् भगवान, 100 वर्षसम्म त बस्दिनुहोस्। अहिले भगवान यति चाँडै परिनिर्वाण हुनलाई छिटो छ भगवान, अझै कल्पसम्म बस्दिनुहोस्। बहुजन हिताय बहुजन सुखाय कप्पम तिष्ठतु भन्ते भगवान। आनन्दले धेरैको हित कल्याणको लागि अझै बस्दिनुहोस् भगवान। आनन्द, मैले तिमीलाई पहिले भनेको थिएँ कि इद्धिपात आचरण गरेर बस्ने हो भने आयु बढाउन सकिन्छ, कप्पसम्म पनि बस्न सकिन्छ भनेको थिएँ, त्यतिखेर तिमीले भनेनौ। अहिले भन्दा त मैले अब वचन दिइसके, नभन नभन भन्दा आनन्द पनि फेरि भन्नलाई रोकिनु भयो। रोकिनु भयो कि भएन? भगवानको शासनमा शिक्षित भएका व्यक्तिले केही कुरा जबरजस्ती गर्ने छ त? केही कुरा जबरजस्ती गर्ने छ त? अब मैले यो गर्छु भन्दा पनि, म यहाँ जान्छु भन्दा पनि जबरजस्ती रोक्ने पनि हुन्छ त? तपाईँ चाहिँ नआई हुन्न जब भनेर जबरजस्ती बोलाउने पनि हुन्छ त? किन भन्दा शासनमा वचन दिएर पनि त्यो वचन पूरा गर्न सक्ने हुनुपर्छ। त्यसो हुँदाखेरि अब दूरको विषयलाई पनि, भोलिको विषयलाई त वचन दिन गाह्रो पर्छ भने दूरको विषयलाई वचन दिन सजिलो छ त? छैन। त्यसो हुँदा शासनमा चाहिँ केहीमा पनि जबरजस्ती चल्दैन भन्ने कुरा त तपाईँहरूले पनि बुझ्नुभएको छ होइन? शासनमा केहीमा पनि जबरजस्ती चल्दैन भन्ने बुझ्नुभयो? हो, त्यो चाहिँ बुझ्नुपर्छ है। बुझेन भनेदेखि कसैले अब अन्तिम तल्लो श्रेणी यसो भोजन अर्पण गरे भनेपछि अलिकति त लिनुहोस् न भन्दा चाहिँ अलिकति त जबरजस्ती खाले पनि घरमा आएका पाहुनालाई त अलिकति एक गाँस त लिइदिनुहोस् न, अझै अलिकति लिइदिनुहोस् न भन्यो भने खिलाउँछन्। तर सङ्घलाई त्यसरी चाहिँ योग्य हुन्न, शासनमा त्यो योग्य छैन, छ त? त्यस्तै कुनै विषय पनि जबरजस्ती चाहिँ शासनमा योग्य छैन। आफ्नो जो श्रद्धाको माग गर्ने कर्तव्य सबैमा हुन्छ, जबरजस्ती चाहिँ केहीमा पनि हो। यो बुझ्नुभयो भने आजै बुझाइराख्नु पर्यो नि तपाईँहरूलाई। र भगवानले जब एकपालि भगवानले म अब परिनिर्वाण लिन्छु 4 महिनामा भन्दा आनन्दले अझै एकपालि चाहिँ बिन्ती गर्नुभयो, भगवान कप्पम तिष्ठतु, भगवान बहुजन हिताय बहुजन सुखाय, सबैलाई हित सुख कल्याणको लागि राम्रोको लागि भगवान अझै बस्दिनुहोस् भगवान भन्दाखेरि आनन्द तिमीलाई विश्वास छैन म भगवानमा विश्वास छ, त्यसो बोलिसकेको वचन कहिले पनि फेरि फर्काउने भन्ने छैन भन्ने विश्वास छैन, छ भने चुप लागो। आनन्द चुप लाग्नु हो बिचरा। अब भगवान परिनिर्वाण हुनुहुन्छ, त्यो 4 महिनाले आनन्दलाई ढुकढुक बनाइराखेको छ। अनि त्यहाँबाट आनन्द हिँड उहाँ आस्ते आस्ते भ्रमण गर्दै एक गाउँबाट एक गाउँ धर्म उपदेश गर्दै, एक ठाउँबाट एक ठाउँ उपदेश गर्दै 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 जब भगवान वैशाख पूर्णिमाको समयमा त्यसरी भ्रमण गर्दै पावा नगर पुग्नुभयो। पावा नगर कुशीनगरदेखि अलि पल्तिर, कुशीनगरदेखि साह्रै दूर त छैन, त्यहाँ पावा भन्ने सानो नगर।
हो त्यो पावन नगरमा भगवान पुग्ने बित्तिकै चुन्द नाम गरिएका उपासकको त्यतिखेर आम्र वनमा गएर त्यहाँ बिहार लिनुभयो। अनि चुन्दले पनि त्यहाँ भगवानलाई परिनिर्वाण हुन जानुहुन्छ भन्ने थाहा पाएछन् र त्यतिखेर महादान गर्छन्, भोजन अति उत्तम बनाएर। देवताहरूले पनि यो चाहिँ भगवानको अन्तिम भोजन हो जस्तो बुझेछन् र 10,000 चक्रवलमा भएका देवताहरूले आएर त्यही आहार सबै देव आहार मिसाइदिन्छन् चुन्दले दान गर्ने भोजनमा। अनि देव आहार मिसाइदिँदाखेरि भगवानलाई अर्पण गरेर सङ्घहरू पनि हुनुहुन्छ। भगवानले लिनुभयो र अरू सबै मट्टी खनेर गाडिदियो भगवानले। किन भगवान यो अरूलाई दान गर्दा हुन्न भगवान भनेर सोद्धाखेरि यो भोजन पचाउन सक्ने मैले चक्रवलमा म भगवान बाहेक अरू देख्दिन अरे। यो भोजनलाई पचाउन सक्ने मैले अरू देख्दिन, किन देव आहार धेरै आहार मिसेको हुँदाखेरि पचाउन सक्ने व्यक्ति छैनन् अरे। भगवानको चाहिँ भित्रको जो आहार पचाउने तेज शक्ति चाहिँ कोहीसँग नमिल्दो भएको हुँदाखेरि भगवानको यो तेज शक्तिले चाहिँ पचाउन सक्छ, अरूले सक्दैनन्। जब त्यो भोजन लिइसकेर भगवान त्यहाँबाट आस्ते आस्ते कुशीनगर पाल्दै हुनुहुन्थ्यो, बाटामा त्यहाँदेखिबाट जुलाब चल्छ, एकनास गएको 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 गए। अनि बाटामा आइपुग्दा भगवानलाई धेरै नै पियास लाग्छ। पियास लागेको बेलामा आनन्द पानी पिउँ, पानी पिउँछु, पानी लिएर आऊ पात्रोमा। हेर्दाखेरि भर्खर 500 गाडा गएको हुँदा पानी पनि धमिलो छ। भगवान पानी धमिलो छ, अलि अगाडि पानी सङ्लो छ, त्यहाँनिर पानी पिएर स्नान गर्ने भने भगवान अलिकति शरीर छङ्ग हुन्छ। त्यसो हुँदा अलि परसम्म चाहिँ भगवान आस्ते आस्ते भए पनि त्यहाँसम्म पालिदिनुहोस्। आनन्द अलि पर भन्ने कुरा अहिले नगर, पानी ल्याउन, धमिलो छ भगवान, धमिलो भए पनि केही हुन्न, लिएर आऊ। 3 पालिसम्म भगवानले भन्नुभयो। 3 पालि भनिसकेपछि आनन्दले अब धमिलो छ के छ भन्ने अब कुरा गरेर हुँदैन। अनि गएर पात्रो लिएर त्यो छान्नी लिएर चाहिँ गएर भगवानलाई यस्तो धमिलो पानी अर्पण गर्न पर्ने भयो, मनमा त खिन्न भएछ। यसो उगाउने बित्तिकै पानी त पात्रो पनि लैजानु उत्तिखेर सङ्लो भइदियो। आनन्द आश्चर्य हुनुभयो। र त्यो सङ्लो भएको पनि पूर्व इतिहासहरू धेरै छ, त्यो पूर्व इतिहासलाई चाहिँ म भन्दिनँ है। अनि त्यहाँबाट भगवान कुशीनगर आस्ते आस्ते पाल्नुभयो, पुग्नुभयो। कुशीनगर पुग्दै पुग्नुभयो। भगवान 4 महिना अगाडिदेखिबाट नै म अब 4 महिनामा परिनिर्वाण हुन्छु भन्ने शब्द जब निकाल्नु भएको थियो, त्यो शब्द देव ब्रह्माले थाहा पाए, भिक्षुहरूले थाहा पाए। अनि भिक्षुहरू 4 महिना अगाडिबाट नै अरहन्तहरू अनागामहरूलाई चाहिँ धर्म सम्वेक भयो, पृथक जनहरूको चित्त रुन थाल्यो। कोही कोही भिक्षु त्यस मध्येमा 3 वर्गीय भिक्षु चाहिँ पृथक भिक्षु, ज्ञान श्रोतापन्न ज्ञान तक पाउन नसकेका भिक्षु 81 जंगल निस्किन्छन्। धम्मरामो भिक्षुहरू 30, ती मध्येमा 30 भिक्षुकोबाट मैले सुरु गरेर भन्छु। 30 भिक्षु जब यसरी जंगल पसेर एकनास ध्यान भावना आचरण गर्न थाल्नुभयो। अनि भगवान परिनिर्वाण हुन कुशीनगर आइपुग्नुभयो। पहिला त जग्गा रोज्नुभयो, म कहाँ परिनिर्वाण हुँदा ठिक छ हेर्नुभयो। श्रावस्तीमा हेर्नुभयो ठिक छैन, कपिलवस्तुमा ठिक छैन, कोलियमा राजगृहमा ठिक छैन, कहाँ ठिक छ हेर्दाखेरि कुशीनगरलाई योग्य ठाउँ देख्नु हो। किन भन्दा त्यहाँ द्रोण नाम गरेका ब्राह्मण छन्, अनागाम ज्ञान प्राप्त गरेका। अन्त परिनिर्वाण हुने हो भने भगवानका धातु लुटालुटमा चाहिँ त्यतिखेर रगतको खोलो बग्ने भयो। धातु लुटालुटमा धातु अब सबै देशका राजा आफ्ना सिपाही लिएर आउँछन्, भगवान हाम्रा भगवान हुनुहुन्छ, मैले यतिसम्म हाम्रो देशमा यसरी प्रचार गरेर जानुभएको, यो धातु म लान्छु, अर्काले म लान्छु गर्दा गर्दै हो त्यो लुटालुटले चाहिँ 7 देशका राजाको एकैचोटि त्यहाँ युद्ध पर्छ र खुनको भल बग्ने देख्नुभयो। अनि ती 7 देशका राजाले नै मान्ने चाहिँ को छ त भन्दा द्रोण नाम गरेका ब्राह्मण। ती ब्राह्मणको वचन चाहिँ धेरैले सुन्छन्, मान्छन्, उनलाई धेरैले गौरव राख्छन् भनेर त्यो ठाउँमा गएर भगवान परिनिर्वाण लिन्छु भनेर निश्चय गर्नुभयो। अनि परिनिर्वाण लिनलाई त्यहाँ पुग्नुभयो। त्यतिखेर ती तिस्स भिक्षुलाई अरू भिक्षुहरूले त्यहाँ आएर तिस्स भिक्षु जाम भगवान परिनिर्वाण लिने बेला भयो, अब आज भोलि कहिले लिनुहुन्छ कुशीनगर, जाँदै गर्नुहोस् तपाईँहरू। अर्का भिक्षु एक पार्टी आउँछन्, जाँदै गर्नुहोस्, अर्का पार्टी आउँछन्, जाँदै गर्नुहोस्। अनि भगवानसँग सबै भेला भए। त्यो बेलामा देवताहरूले पनि पूजा गरिरहेका छन् भगवानलाई।
कुशीनगरमा देवताहरूले पनि पूजा गरेछन्, ब्रह्माजीहरूले पनि पूजा गरेका छन्। अनेक प्रकारले देवबाट देवता फूलहरू वर्षा भइरहेको छ। ब्रह्माजीको ब्रह्मलोकबाट सुगन्धहरूले पूजा गरेर वर्षा गरिरहेछन्। समय नभइकन त्यहाँका ती सालका बुट्टामा फूलहरू फुलेर चाहिँ त्यो फूलले पनि भगवानलाई बुटैबाट झरेर पूजा गरिरहेको छन्। र यसरी सबैतिरबाट भगवानको त्यो पूजा भएको रमिता आनन्दले हेर्नुभएको छ, छक्क पनि पर्नुभएको छ। अनि त्यतिखेर यता तिस्स भिक्षु चाहिँ एकना ध्यानमा छन्। अरू भिक्षुले कुरा लाउँछन्, भगवान तिस्स भिक्षुलाई भगवानको उपदेशमा आएर पनि, भगवानको शासनमा आएर चिवर लगाएर पनि अहिले भगवान परिनिर्वाण हुनुहुन्छ भन्ने खबर दिँदा पनि आएनन्। ती त कस्ता निष्ठुरी रहेछन् तिस्स भिक्षु। भगवानको उपकार यिनले सम्झेनछन्, भगवानको उपकार सम्झेनछन्। भगवानले पनि आनन्दलाई भन्नुभएको थियो नि त एउटा शब्द, कतन्युत कतं वेदिको आनन्द दुर्लभो लोकस्मिन्। आनन्द हे आनन्द, लोकस्मिन् लोकमा मनुष्यहरूमा कतन्युत एउटाले गरिएको उपकारलाई आफ्नो लागि धेरै उपकार गर्दैको छ तापनि मेरा बहुत ठूला उपकारी हुनुहुन्छ, मेरा बहुत ठूला उपकारी हुनुहुन्छ, उहाँलाई पनि मैले त्यस्तै उपकार तिर्नुपर्छ, उपकार तिर्नुपर्छ भनेर त्यो उपकारलाई राम्रो प्रकारले सम्झेर उपकार तिर्नुपर्छ भन्ने छापा सधैँभरि बसाइराख्ने व्यक्ति पनि लोकस्मिन् लोकमा दुर्लभ हो, दुर्लभ छन्। एउटा एउटाको उपकार देख्ने व्यक्ति लोकमा दुर्लभ छ अरे। उपकार देख्ने, मुखले उपकार देख्ने त धेरै हुन्छन्, साँच्चै उपकार देख्ने चाहिँ कम्ती छन् अरे। उहाँ त बहुत उपकारी हुनुहुन्छ, कुरामा कुरो चल्दा मात्रै उपकारी हुनुहुन्छ नि, साँच्चै उपकार देख्ने चाहिँ संसारमा कम्ती छन् अरे। सिर्फ उपकार सम्झिने, आफ्नो मतलबपट्टिबाट सम्झिने मात्रै धेरै छन्। पहिला पहिला मैले यो पालि नभेट्दाखेरि एक एउटामा उपकार सम्झिने व्यक्ति धेरै जसो नै हुन्छन् जस्तो लाग्थ्यो मलाई पहिला। किन आफूले पनि अरूको भनाइलाई मात्रै विश्वास गरिन्थ्यो, भित्र जाने नै थिएन। धेरै जसो मुखको भनाइ र भित्र मिल्छ कि मिल्दैन होला? मिल्ने रहेनछ। यिनी प्रमाणहरू हेर्दै जाँदाखेरि वचन र मन फरक रहेछ, भित्र एक प्रकारको बाहिर एक प्रकारको। आज एक प्रकारको मुखले ठिक्क छ, भोलि उस्तोले रिसाएर हिँडे पनि हिँड्छ, त्यस्तो छ अरे। त्यही भएर कतन्युत कतं वेदिको आनन्द दुर्लभ लोकस्मिन् भगवानले। अनि ती भिक्षुले पनि यिनले पनि उपकार देखेनछन् भनेर अरू भिक्षुले शङ्का गरे। तर भगवानलाई थाहा छ कि यिनले उपकार पुरा देखेका छन्। तर अरू भिक्षुमा शङ्का हुँदाखेरि ती शङ्का हुने भिक्षुमा अकुशल हुन्छ भनेर जाऊ त त्यो तिस्स भिक्षुलाई बोलाऊ, म भगवानले बोलाएको भनेर बोलाऊ भन्दाखेरि अब भगवानले बोलाउनु भयो भनेपछि नआइ भयो त। अनि आउन पर्यो। आउने बित्तिकै भगवानले, हे तिस्स, तिमीलाई मैले शासनमा अरू भिक्षुलाई जस्तै राम्रै नै तिमीलाई नियमहरू धर्म उपदेशहरू मैले गरे होइन र? गर्नुभयो भगवान। तिम्रो कल्याण हुनको लागि मैले राम्रै उपदेश गरे होइन र? गर्नुभयो। अनि किन त तिमी त्यति मैले उपदेश गर्दा गर्दै म परिनिर्वाण हुन्छु भन्दाखेरि सबै आएर यसरी भेट गरेका छन्, तिमी चाहिँ किन आएनौ? तिमीलाई चाहिँ मैले कुनै गल्ती गरेर म माथि केहीमा चित्त नबुझेको पनि थियो कि? भगवानले थिएन भगवान, त्यसो पनि थिएन। त्यसो भए किन आएनौ? भगवान, मैले भगवानलाई पूजा गर्दै थिएँ। मैले के गर्दै थिएँ अरे? पूजा गर्दै थिएँ। भगवानले यसरी क्लेश निभाउने मार्ग मलाई देखाइसक्नुभयो भगवान, यही बाटो हो, क्लेश यसरी निप्छ भने मलाई थाहा भइसक्यो। अनि भगवानले त्यति सिकाएर जानुभयो। अहिले भगवान परिनिर्वाण हुने बेलासम्म मेरा मनमा क्लेश जेको ते छन् भगवान, कसरी मुख देखाउने भनेर म आएर मुख देखाउनै लाज लागेर चाहिँ क्लेश निखारेरै भगवानलाई धम्मानु धम्म पटिपतिले पूजा गर्छु भनेर म अरण्यगता जंगलमा गएर रुख मूले बुटा मुनि बसेर एक्लै यसरी धम्मानु धम्म पटिपतिले पूजा गर्दै आचरण गरिएको। भगवान परिनिर्वाण नहुँदै क्लेश निखारेर अरहन्त ज्ञानले भगवानलाई पूजा गर्छु भन्ने मेरो उद्देश्य, त्यो उद्देश्यले म कोसिस गरेको भगवान भन्दा भगवानले साधु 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 तीन पालि साधु गरिदिनुहुन्छ। आनन्द, अहिले देवताहरूले मन्दार फूलहरूले यसरी पूजा गरिएको, देव फूलहरूले ब्रह्माजीहरूले पूजा गरिएको सुगन्धले, देव ब्रह्माको पूजा एक चलेको छ, त्यतिखेर कुशी नगर टाकटुके बसाएको छ, सुगन्ध फुलले भरिएको छ। र त्यो पूजा त केही पनि होइन आनन्द, त्यो आमिष पूजा हो। आमिष पूजाले सुगतिसम्म मात्रै दिन्छ, धम्म पूजाले निर्वाणसम्म दिन्छ। धम्म पूजाले के दिन्छ? आमिष पूजाले कहाँसम्म दिन्छ अरे? सुगतिसम्म मात्रै दिन्छ। धम्म पूजाले निर्वाणसम्म दिन्छ भगवानले। जब त्यसरी धम्मानु धम्म पटिपत्ति पूजा चाहिँ परमाय पूजा हो, सबभन्दा उत्तम पूजा हो। भगवानको उपकार तिर्नु छ भने पनि तब हामीले ध्यान भावना आचरण गरेर नै तिर्नुपर्छ। गुरुजनहरूको उपकार तिर्नु छ, संघको उपकार तिर्नु छ भने पनि केले तिर्नुपर्छ? ध्यान भावना आचरण गरेर। ध्यान भावना आचरण गरेर आफ्नो कल्याण गरिँदैछ भने अत्तहिताय परहितमेव होति, आफ्नो कल्याण जसले गर्दा त्यसले सबैको कल्याण गरेको हुन्छ। जसले आफ्नो कल्याण नै गर्न सक्दैन भने त्यसले कसैको कल्याण गर्न सक्ला? आफ्नो लागि त काम लागेको छैन जुन व्यक्ति, अरूको लागि काम लाग्छ? लाग्दैन। आफ्नै लागि त काम लाग्ने भएको छैन भने अरूको लागि त हुँदैन। जसले आफ्नो कल्याण गर्न सक्छ त्यसले सबैको धेरैको कल्याण गरिरहेकै हुन्छ। जसले आफू आफूलाई सुरक्षा गरेको छ भने अरूको सुरक्षा पनि गरिरहेकै हुन्छ। आफ्नो सुरक्षा नै छैन भने त्यसले अरू कसैको सुरक्षा गर्न सक्छ त? सक्दैन। गुरु चेला दुईजना पहिला राजगृहमा भगवानले दिनुभएको उपमा राजगृहमा सर्कस बताउने गर्थे। त्यहाँनिर सालमा एकपल्ट मेला लाग्ने, सर्कस बताउने। सर्कस बताउँदाखेरि 60 हात उच्च बनाएर बाँसको टुप्पामा चढेर, बाँसको टुप्पामा टेकेर गुरु त्यहाँ टुप्पामा टेकेछन्। अनि त्यहाँ माथि गुरुमाथि पनि चढेर चेलाले नाच बताउने हो 60 हात उच्चाको बाँसमा। त्यसैमाथि निधारमा त्यो बाँस राखेर त्यसमाथि पनि चढेर बताउने हो। निधारमा एउटा डन्ठा राखेर त्यसमाथि त्यो डन्ठामाथि टेक्ने हो। सजिलो होला? अनि गुरु चेला त्यो सर्कस बताउँछन्। त्यो बताउँदाखेरि चाहिँ जनता धेरै आश्चर्य भएर यो त संसारमा हुनै नसक्ने कुरा अहिले भएर आयो भनेर त्यतिखेर दान धेरै गर्छन्, पैसा धेरै मिल्छ भनेर उनीहरूको काम व्यापार नै त्यही हो, सर्कस बताउँदै जीविका गरेका। अनि ती दुईजना गुरु चेला माथि चढे। जब माथि टुप्पामा चढेर अनि त्यहाँ माथिबाट गुरुले चेलालाई काँधमा टेकेर अझै माथि चढेर नाच। अनि चेला चढ्दैछन्, गुरु पनि त्यो बाँस हल्लिन्छ। अब 60 हात उच्चामा त्यो टुप्पामा टेक्नु भने मामुली कुरा हो त? हल्लिन्छ। अनि हल्लेको बेलामा शरीर पनि के हुन्छ? हल्लिन्छ, काम्छ। अब त्यहाँ पुरा चित्त स्थिर छैन भने त यति हल्लियो भने कहाँ कहाँ गिर्ने हो। गुरुले भन्छन्, चेला तम माम रख माम तम रखामी, माम रखम तम तम माम रखामी। अरे चेला, हे चेला, तम तिमीले आफ्नो जो तिम्रो शक्ति बताउनु छ माथिबाट भने तिमीले मलाई पनि सुरक्षा गर है, तिमीलाई मैले सुरक्षा गर्छु, मलाई तिमीले सुरक्षा गर। अन्यमन्य सुरक्षा चाहिन्छ। यदि अन्यमन्य सुरक्षा छैन र तिमी गिर्यौ भने म पनि गिर्छु, म गिर्यो भने तिमी पनि गिर्छौ। अन्यमन्य सुरक्षा चाहिन्छ। यदि सुरक्षा कमजोर भयो भने यहाँबाट गिर्यो भने चूर्ण विचूर्णोति अठीपि चूर्ण विचूर्णोपि, हड्डी पनि चूर्ण विचूर्ण धुलो पिठो हुन्छ है। यहाँबाट गिर्यो भने हड्डी पनि धुलो पिठो हुन्छ है। चेला, तिमीले मलाई पनि सुरक्षा गर्दै तिमीलाई पनि सुरक्षा गर्दै आफ्नो शिक्षा तिमीले जो तिमी सिपालु भएको कुरा बताउँदै जाऊ, मैले पनि तिमीलाई सुरक्षा गर्दै म सिपालु भएको कुरा बताउँदै जान्छु। चेलाले, गुरुजी तपाईँले भन्नुभएको भने बहुत राम्रो कुरा हो, मेरो पनि एक वचन सुनिदिनुहोस्, मेरो पनि एक वचन सुनिदिनुहोस्। यतिखेर तपाईँले तपाईँकै सुरक्षाले आफ्नो विद्या बताउँदै जानुहोस्, मैले मेरै सुरक्षाले आफ्नो विद्या बताउँदै जान्छु। अत रक्षिते पर रक्षितमेव होति। अरे जसले आफूलाई सुरक्षा गरेर हल्लेको छैन भने, जुन माथिबाट बताउने व्यक्ति हल्लेको छैन भने तलको व्यक्ति पनि हल्लिने कामै आउँदैन। तल बताउने शिक्षा बताउने व्यक्ति हल्लेको छैन भने माथिको पनि हल्लिने काम छैन। आफूलाई सुरक्षा गरे अर्कालाई सुरक्षा गरेकै हुन्छ। आफूलाई बलियो सुरक्षा गरेको छ भने अर्कालाई पनि के हो, सुरक्षा गरेकै हुन्छ। त्यसो हुँदा तपाईँले तपाईँलाई नै सुरक्षा गरेर आफ्नो विद्या बताउनुहोस्, मैले मैलाई सुरक्षा गरेर आफ्नो विद्या बताउँछु। आफ्नो सुरक्षा बलियो छ भने तपाई हामी लड्ने कामै छैन। चेलाले यो जग्गामा गुरुले चाहिँ तिमीले मलाई पनि सुरक्षा गर्दै गर्दै जाऊ तिम्रो विद्या, मैले तिम्रो पनि सुरक्षा गर्दै जान्छु, मेरो विद्या पनि बताउँदै जान्छु। गुरुले यो ठाउँमा गुरु चेलाको कसकोलाई मान्यता दिनुहुन्छ? कसकोलाई मान्यता दिनुहुन्छ? चेलालाई। भगवानले पनि चेलालाई अरे आफूलाई सुरक्षा गरेको छ भने त्यसले अरूलाई सुरक्षा गरेकै हुन्छ। अहिले यही ध्यान शिविरमा हेरौँ न, शिविर सकेपछि पनि, शिविर अहिले ध्यान विश्रामको समयमा पनि एक आपुसमा नबोल्नु, हल्ला नगर्नु, सतीपठाउन बस्नु भनेर यसरी यहाँबाट भनियो कि भनिएन? आफूलाई सुरक्षा गरौँ त, म कोहीसँग बोल्दिनँ, समाधिमा बाधा पर्छ बोल्दिनँ भनेर आफूलाई सुरक्षा गर्नुहोस्। आफ्नो कारणले अरूलाई बाधा पर्यो, आफूलाई सुरक्षा गरेपछि अरूलाई पनि, आफूले अरूको समाधिलाई पनि सुरक्षा गरिदिएकै हुन्छ। जसले चाहिँ आफूलाई पनि सुरक्षा गर्दैन, गएर यताउता दिल्लाकी गरेर हाँसो गर्न थाल्छ भने आफूलाई पनि आफ्नो समाधि पनि बिगार्यो, अरूको समाधिलाई पनि बिगार्छ कि बिगार्दैन? त्यसो हुँदा आफूलाई सुरक्षा गर्यो भनेदेखि त्यो व्यक्तिले आफूलाई सुरक्षा पनि भएको छ, अर्कालाई सुरक्षा पनि भएको छ। आफूलाई सुरक्षा छैन भने त्यसले कसैलाई पनि सुरक्षा गर्न सकेको हुन्न। त्यसो हुँदा तपाईँहरूले गुरु चेलामा कसकालाई मान्यता दिनुहुन्छ? कसको बाटो हिँड्नुहुन्छ? अहिले त्यो सर्कस बताउने गुरु चेला दुईजनामा सर्कस बताउने गुरु चेलामा कसको कुरालाई मान्यता दिनुहुन्छ? त्यसो भए चेलाकोलाई मान्यता दिनुहुन्छ भने कुन बाटो, कसको बाटो चाहिँ हिँड्नुहुन्छ? अहिले त्यो सर्कस बताउने गुरु चेलाको बाटोमा चाहिँ कसको बाटो हिँड्नुहुन्छ? आफूलाई रक्षा गरेर आफूलाई रक्षा गर्ने बाटोमा हिँड्नुहुन्छ कि अरूलाई रक्षा गर्ने बाटोमा? आफूलाई रक्षा गर्दाखेरि कसैमा बाधा छ त? आफूलाई नै रक्षा छैन भने त्यो व्यक्तिले कसैको रक्षा गर्न सक्ला? अत्त रक्षिते पर रक्षितमेव होति। गुरु अत्त आफू आफूलाई रक्षिते रक्षा गरिएको छ भने पर अर्कालाई पनि रक्षितमेव होति, रक्षा गरेकै हुन्छ। आफूलाई रक्षा गरेछ भने अर्कालाई रक्षा गरेकै हुन्छ। त्यसो हुँदा आफूलाई बलियो रक्षा गरियो भने, आफूलाई राम्रो सुरक्षा गरियो भने अरू आफै सुरक्षा भइ नै रहन्छ। अरे भगवानले पनि आफूलाई जसले सुरक्षा गर्न सक्छ, आफ्नो सुरक्षा गर्ने व्यक्तिले कसैलाई बाधा गरेको हुँदैन। जसले आफूलाई सुरक्षा गर्न सक्दैन त्यसले धेरैलाई पनि बाधा गरिरहेको हुन्छ। आफ्नो आचरणलाई सुरक्षा गर्दैन, मदिरा पान गर्छ भने आफूलाई पनि भ्रष्ट गर्यो, धेरैलाई पनि हल्ला गरेर चाहिँ समाधि पनि बिगारिदियो। बिगार्छ कि बिगार्दैन? समाधि पनि बिगार्छ। एउटा कुरालाई 5 खेप भन्छ, सुन्ने व्यक्ति दिक्क परुन्जेल उसले भन्न छोडेको हुन्न। कतिसम्म पुग्छ भन्ने कुरा एकपालि भनौँ, अँ भनिदियो, अब त्यो खाएको मातेको छ, अनि त्यहाँबाट फेरि एकछिनमा 5 मिनट भएको छैन त्यो अघि भनेको बिर्स्यो, फेरि त्यही कुरालाई भन्छ, तँलाई म एउटा कुरा भन्छु है भन्दै, अनि त्यो कुरा भनिसक्यो 5 मिनट पछि फेरि त्यही कुरा गर्छौँ। बिचरा रातभरि कुरा गरेर भने पनि रातभरि त्यो भन्छौँ, उसले उत्तिखेर बिर्सिसकेको छ नि, मैले अघि भने भन्ने याद छैन। छ त? कतिको होसमा छ कि बेहोसमा? होसमा छ कि बेहोसमा? बेहोसमा। र त्यति बेहोसमा भएको व्यक्तिले आफूलाई पनि उसले नाश गरिरहेको छ, अरूलाई पनि हानि पुर्याइरहेको छ। अब अरू छेउकाले यो कथेर जाला, धन्न आयो भनेर गौरव राख्ने त कता कथेर जाला भन्ने हुन्छ कि भन्न? कथेर जाला, यो आउनाले न आफ्नो ध्यानको काम गर्न पाइयो, न अरू काम गर्न पाइयो, न राम्रो चर्चा गर्न पाइयो, न शान्तिले बस्न पाइयो, यसले सतायो। उसले आफूलाई सुरक्षा गरेन भने आफूलाई अर्कालाई पनि हानि पुर्याउँछ कि पुर्याउन्न? तमहरूले त यो त कहिले पनि गर्नुहुन्न नि, होइन त? मात मदिरा छ त? छैन। आफूलाई यसमा सुरक्षा गर्नुभयो भने अरूलाई हानि छैन। आफूलाई प्राण हत्या गर्दिन भन्ने शील पालन गर्नुभयो भने प्राणीको पनि सुरक्षा भयो कि भएन? आफूलाई सुरक्षा गरिदिनुहोस् त, उसलाई हानि छ। आफूलाई जसले सुरक्षा गर्छ अर्कालाई सुरक्षा गरेकै हुन्छ। म कसैको वस्तु चोर्दिन भन्ने आफ्नो शीललाई सुरक्षा गर्नुहोस्, कसैका सम्पत्ति आफ्नो कारणबाट नाश हुन्छ त अरूको सम्पत्ति पनि सुरक्षा भयो कि भएन? पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार, नराम्रो व्यभिचार कर्म गर्दिन भनेर आफू आफूलाई सबैले सुरक्षा गर्ने हो भने अरूमा चिन्ता हुने कुरालाई पनि आफूले सुरक्षा गरेको गरेन? गरियो। त्यसरी सुरक्षा हुने घरमा टन्टा झगडा पनि हुँदैन, हुन्छ त?
कसैलाई मैले झुटा बोल्दिनँ भनेदेखि झुटा नबोल्ने शिला आफूले पालन गर्यो भने आफूलाई सुरक्षा गरियो। झुटा नबोल्नाले कसैलाई बाधा पनि भएन, अरूलाई पनि सुरक्षा गरेको हुन्छ कि हुन्न? जसले चाहिँ आफूलाई सुरक्षा गर्छ त्यसले अरूलाई पनि सुरक्षा गरेको हुन्छ। जसले चाहिँ आफूलाई सुरक्षा गरेको छैन त्यसले कसैलाई पनि सुरक्षा गरेकै हुन्न। त्यसकारणले पहिला कसलाई सुरक्षा गर्नु? आफूलाई। अहिले त्यो तिस्स भिक्षुले भगवान म आफू आफूलाई पनि सुरक्षा गर्न नसक्ने स्थितिमा म थिएँ, पृथकजन थिएँ। भगवानले दिनुभएको छ यस प्रकारको उपदेश, त्यो उपदेशलाई मैले यसरी उपदेश सुनेर मैले बुझ्न पाएर पनि अझै यिनी क्लेश निखार्नै सकेको छैन भने म यो गतिले कसरी भगवानसँग आउने? त्यसकारण मलाई आउन दुःख भएको, मैले उपकार नदेखेर होइन, मैले एकान्तबाट भगवानको पूजा गरिरहेको थिएँ, आफ्नो सुरक्षा गरेर भगवानको के गरिरहेको थिएँ? भगवानले त्यो पूजालाई साधुकार गर्नुभयो। त्यतिखेर देवब्रह्मा आएका छन् एकनाथ। अनि त्यही बेलामा एउटा बुढा त्यतिखेर सुभद्र को हो? सुभद्र। ती सुभद्र उनी चाहिँ पहिलेदेखि नै धर्म त अब तिनले केही खोजी गरेका बुझेका थिएनन् सुभद्र ब्राह्मण, तापनि उनलाई चाहिँ बसी बिहालो गफ गर्न चाहिँ रुचि मान्ने खाले बुढा। कोही कोही आफूलाई पनि खोजी छैन, बसी बिहालो गफ मारेर बस्नमा खुसी हुने पनि कोही कोही बुढा मान्छे हुन्छन् कि हुन्नन्? हुन्छन्। ती चाहिँ गए पुराना काश्यपसँग गए, एउटा प्रश्न सोधे, उत्तर दिन सकेनन् भनेदेखि यिनीहरू के म जतिको पनि जान्दैनन् भने यिनी। अर्कासँग गए, उत्तर दिन सकेनन् भनेदेखि यिनले मैले जति पनि जान्दैनन्, मैले त अरूले भगवान भन्दै मानेकालाई पनि मैले त चुप पारेको छु नि भनेर त्यसमै गएर रमाएका पनि हुन्छन् कि हुन्नन्? अनि तिनलाई एउटा कुरा शङ्का लाग्यो। हो त्यो शङ्का लागेको सोध्न सोध्न जाँदाखेरि उनलाई उत्तर मिलेन। अनि भगवान बुद्धलाई सोधौँ कि भन्ने भयो। बुद्ध त अस्ति भर्खरका त हुन्, सानै छन्, यत्र यत्र पहिलाका पुराना भगवानले त नजानेको बुद्धले के जान्नन् र भयो, अहिले सोध्दिन, पछि सोधौँला, अलि छिप्पेपछि। अरे बुद्ध अलि छिप्पेपछि सोधौँला। उनले त भगवानलाई उमेरले छिप्पिनेतिर गए, ज्ञानपट्टि गएनन्, गए त। अनि त्यहाँबाट भगवान पनि 80 वर्षको उमेरमा परिनिर्वाण हुन कुशीनगर पुग्नुभयो अरे भन्ने खबर सुन्दाखेरि बल्ल आत्तिँदै, ए म त सानै छन् भनेर नसोध्दा नसोध्दै अहिले त परिनिर्वाण हुने बेला भयो अरे, त्यसो हुँदा मेरो प्रश्न एउटा धोका रहने भयो, उत्तर दिन सके पनि नसके पनि यो धोका चाहिँ राख्न ठिक छैन भनेर त्यतिखेर बल्ल बुढा मान्छे धोतीलाई हतर पतर त्यो अलिक बेसरी कसेर चाहिँ लौरो टेक्दै दगुर्दै आउन थाले। त्यो कुशीनगरमा त्यो बेलामा चाहिँ सबैतिर मान्छे भिड थिए, सङ्घहरू पनि भिड थिए। अनि आनन्दले दर्शन गर्न आउने, अन्तिम भगवानको दर्शन गर्न आउनेलाई एक पार्टी लौ 1000 जना आउनुहोस्, 1000 जना लौ दर्शन गरी भ्याउनु भने फेरि जानुहोस्, अर्का पार्टी आउनुहोस्, अनि तमोर जानुहोस्, अर्का पार्टी आउनुहोस्, त्यहाँ त मेला लागे जस्तो भएछ नि त भगवानको परिनिर्वाणको टाइममा। हो त्यो सबै मिलाउने आनन्दको अभिव्याहार छ। अनि त्यहाँबाट भगवानले जब आनन्द अबदेखि अहिले मेरो यो दुर्कुट चिवरलाई नठा तेङ्गा ढुको भन्ने हो, त्यो दुर्कुट चिवरलाई तिमीले चार पाटा यसरी पट्याएर चाहिँ अहिले जो जग्गा बनाएर मलाई उत्तरतिर सिरान बनाएर राख भन्नुभयो। अनि उत्तरतिर सिरान बनाएर राख्दा भगवान अनुत्थान संज्ञा, फेरि नउठ्ने संज्ञाले उत्तर शिर बनाएर भगवान ढन्किनु भयो। उत्तर भन्ने जान्नुहुन्छ नि? उत्तर भन्ने कता हो? सानो ठाउँ म्याउले कसरी भन्नुहुन्छ? म्याउ नै उत्तर शिर। र उत्तर शिर बनाउनु भयो। त्यतिखेर आनन्दले अब कसैलाई भेट्न पाइँदैन, सबैतिर बन्द गर्नुभयो आनन्दले। अब कोही भेट्न पाइँदैन। यतिखेर भगवानलाई धेरै पीडा पनि भइरहेको छ, धेरै परिश्रम परिरहेको छ, अब भेट्न पाइँदैन। त्यही बेलामा अघिका बुढा ब्राह्मण को अरे? सुभद्र। यिनीहरू पहिलाका जन्मका, पहिला काश्यप भगवानका शासनमा, अगाडिका शासनमा दाजुभाइ हुने कौडिन्य र सुभद्र, चुलकाल र महाकाल, कौडिन्य र सुभद्र। ती कौडिन्य भाइ चाहिँ हुन्, सुभद्र दाजु हुन्। त्यतिखेरको भगवानको शासनमा कौडिन्यले चाहिँ पहिले सुख जे पनि आफूले नखाँदै पहिले दान गरिहाल्ने। धान अलिअलि बसायो, बाला लाग्यो, भित्र दुध मात्रै छ, त्यतिखेर सबै राम्रो दान भइसकेको छैन, त्यही पनि चुनेर त्यही दुध मात्रै निकालेर भए पनि दान गर्ने अरे नरम।
अनि त्यहाँबाट बाला लाग्यो, अब काट्ने बेला भयो, त्यो बाला सुर्केर फोकेर चाहिँ राम्रो बनाएर नरम बनाएर दान गर्ने। अनि काटेपछि काटिसक्दाको फेरि एउटा दान, अनि झाँट्ने दिनको एकपालि दान, अनि झाँटेर घर ल्याउने दिनको दान, घर ल्याउने दिनबाट भकारीमा हाल्ने दिनको दान, अनि भकारीबाट निकालेर कुटाउने दिनको दान, अनि कुटाउने दिनबाट खाने दिनको गर्दा गर्दा त्यो भोजन खाने बेलासम्म 9 प्रकारको दान, 9 पाले दान हुन्थ्यो अरे। दाजु चाहिँले चाहिँ त्यसमा चित्त बुझाउँथेनन्। तैँले दान मात्रै गर्छस्, रहेछ भनेपछि दान गरौँला नि, रहेको दान गरौँला, केही त भएन, अहिले यो सुरुकमा नचला, दान गर्ने होइन। यतिखेर आफूले कसैलाई काहीँ देवतालाई पनि चढाउन पाइएको छैन, पहिले सुरु भिक्षुहरूलाई त्यस्ता पनि थिए कि थिएनन्। कोही कोही अब बजारमा अलिकति जे उपाउटे पनि भएको छैन, पहिले सुरुक दान माग्न आए, एकछिन पर्खिनु जे उपाउटे भएको छैन भन्ने पनि छन् कि छैनन्। ती चाहिँ महाकाल जस्ता, यिनी सुभद्र जस्ता। तमोले त्यसो भन्नुहुन्छ। कसै चाहिँ होइन केही कुरा बिक्री गर्न, काम व्यापार गर्न भन्दा अगाडि पहिला दान गरेर दानबाट त्यसको मंगल लिएर बल्ल काम आरम्भ गर्ने। ती कौडिन्य महा तिनी चाहिँ चुलकाल त्यतिखेर कौडिन्यले त्यसरी पहिलो दान नौपाले दान गरिसकेर बल्ल त्यसलाई प्रयोग गर्थे अरे। अनि दाजुभाइमा त्यो दाजुभाइको त्यसमा झगडा पर्थ्यो। भाइले दाजु मेरो श्रद्धालाई मैले रोक्न सक्दिनँ, बरु मलाई खाने नै छैन र भोकै मर भन्नुहुन्छ भने म त्यसमा बहुत खुसी छु, तर मेरो श्रद्धालाई मैले रोक्न सक्दिनँ, त्यति साह्रो रोक्न सक्दिनँ भने आजदेखिबाट तेरो र मेरो कारबार छुट्याइदिने। एउटा खेत बारी जग्गा जमिन सबै दुई टुक्रा बनाए छुट्याए, यता तेरो अब जेसुकै गर, यता चाहिँ मेरो चाहिँ छुन पाउँदैनस्। भाइ खुसी भए, अब मलाई क्यान क्यान गर्ने छैनन्, खुल्ला दान गर्न पाए। दाजु चाहिँले पनि आखिरीमा त दान गर्ने हुन्, बेसरी दान गर्ने हुन्। आखिर यति बसी यो साललाई पुग्यो, अनि रोप्ने रोपिसक्यो, यति र यति रहेको चाहिँ अब दान गर्छु दाजु चाहिने पनि। उनले चाहिँ पछिबाट दान गर्ने, भाइ चाहिँले चाहिँ पहिले दान गर्ने हो। त्यो पहिले दान गर्ने चाहिँ भगवानको शासनमा कौडिन्य भएर आए, पहिलो ज्ञान पाउने। पछि दान गर्ने चाहिँ तिनी सुभद्र हुन्। पछि दान पाउने चाहिँ भगवानलाई सानै छन् भनेर उनी नआएका। त्यतिखेर त जब आनन्दले सबैतिरबाट बाटो बन्द गर्नुभयो, बल्ल आउँछन्, ल मलाई बाटो छोडाऊ, म गौतमसँग भेट गर्छु, बाटो छोडाऊ। परैबाट कराएका छन्। अनि त्यहाँबाट कराउँदाखेरि आनन्दले ए तिनलाई बाटो नछोडिदिनु, आउन नद्याऊ, भगवानलाई भनेर के सोधेर सताउँछन्। यतिखेर भगवानलाई केही पनि सोधिदिने होइन, केही पनि भन्ने होइन, भगवानको मनलाई एकछिन थकाइ मेट्न दिने आनन्दले। भगवानले सुन्नुभयो, आनन्द त्यहाँ बाहिरबाट कराउने को हो? कुनै ब्राह्मण हुन्, ती सुभद्र हुन्, तिनलाई बाटो छोडिदेऊ, तिनलाई यहाँ बोलाएर ल्याऊ। तिनीलाई पर्खिनु भएको नि त भगवानले, तिनीलाई पर्खिनु भएको। भगवानले हेर्नु ज्ञानले, अब मैले मेरै मुखबाट उपदेश गरेर मैले भनेर चाहिँ अब ज्ञान पाउने को छ हेर्दाखेरि ती एउटा देखे, अरू सबै सके, अब भगवानबाट अब ज्ञान पाउने सके, ती एउटा मात्रै रहेका छन्। हो तिनीलाई पर्खेर भगवान त्यतिन्जेल बस्नुभएको छ। तिनलाई छुटकारा नगरिकन भगवान परिनिर्वाण भएरै हुन्न, किनभने एकजनाको खातिर कति बस्नु छ त्यतिसम्म भगवान बस्दिनुहुन्थ्यो। तिनी भगवानका श्रावकमा अन्तिम हुन्। सुरुकका कौडिन्य, सुभद्र अन्तिम, सुभद्र चाहिँ अन्तिम। त्यहाँ पछिका चाहिँ आफआफ्ना श्रावक अनुसारले पूर्व पूर्वबाट कस्तो कस्तो पारमीले जुटेर आएका छन्, आफआफ्ना गुरु आफआफ्ना श्रावक अनुसारले छुटकारा हुँदै जान्छन् पछिका चाहिँ। र त्यहाँसम्म भगवानका श्रावक चाहिँ सुभद्र अन्तिम। अनि त्यहाँबाट बाटो छोटाउ भन्दै कराउँदा आनन्दले पनि छोडिदियो बाटो। अनि त्यहाँबाट सुभद्रलाई अगाडि ल्याउनु भयो। ए सुभद्र, धेरै सोधेर चाहिँ भगवानलाई नसताउनु है, भगवानलाई यतिखेर स्वास्थ्य पनि ठिक छैन भन्दा म धेरै त सोध्दिनँ, गाह्रो पनि लाग्यो, पहिल्यैदेखि सोध्ने इच्छा थियो, म पुराना काश्यपलाई सोधेँ, मकिल गोसललाई, निर्गन्थ नाटपुत्रलाई, तर मेरो चित्त बुद्ध कहिले भएन। अब भगवानलाई सोध्नलाई, गौतमलाई सोध्नलाई भगवान पनि कहाँ जानेछन् र? अनि सोध्छन्, हे गौतम, आकाशमा उड्नेका पाइला हुन्छन् कि हुन्नन्? संस्कार कुनै नित्य भन्ने छ कि छैन? र आर्य हुने, अरहन्त हुने, निर्वाण पाउने मार्ग कति छन्? अरू अरू मार्गमा छन् कि छैनन्? भगवानलाई त्यो सोध्छन्। आकाशमा उड्नेका पाइला हुन्छन् कि हुन्नन्? तमहरूले भन्नुहोस् त। आकाशमा उम्मे भने तिनका पाइला हुन्छन् कि हुन्नन्? आकाशमा पाइला हुन्छन् कि हुन्नन्?
आकाशमा पाइलाको छाप बस्छ र? ती सुभद्राले त्यो पनि सोध्छन्। उनको सोचाइ चाहिँ बरु हाम्रा आँखाले नदेखेको हो कि कुनै दिव्य आँखाले देखिने पाइला हुन्छन् कि, सुभद्राको सोचाइ। भगवानले आकाशत पदो नथि संखार ससतो नथि, अरे ससतो नथि संखारे, आकाशमा उड्नेका पाइला हुँदैनन् अरे। संस्कार धर्म जति सत्सत भन्ने एउटा केही पनि छैन। सत्सत भन्ने शाश्वत, शाश्वत भन्ने जान्नुहुन्छ? शाश्वत भन्ने अजम्मरी, शाश्वत भन्ने के हो? अजम्मरी। संस्कार धर्म अजम्मरी भन्ने एउटै पनि छैन। शाश्वत भन्ने नित्य केही पनि छैन, शाश्वत भन्ने केही पनि छैन। संस्कार धर्म जति सबै अनित्य मात्रै छ। संस्कार धर्म जति के हो? संखार ससतो नथि, अरे संखार ससतो नथि, संस्कार कुनै पनि शाश्वत छैन, नित्य भन्ने छैन अरे। समनो नथि बाहिरे, बाहिरे म भगवानको शासनदेखि बाहिर, यो जग्गामा चाहिँ सिधै भनिदिनु भयो, बाहिरे म भगवानको शासनदेखि बाहिर समनो श्रोतपन्न सकृगामी अनागामी अरहन्त भन्ने नथि, अरू कुनै धर्म कुनै उपदेशमा पनि नथि छैन। भगवानको शासनदेखि बाहिर श्रोतपन्न ज्ञान पाउने पनि छैनन्, सकृतगामी ज्ञान, अनागामी ज्ञान, अरहन्त ज्ञान छैन। श्रोतपन्न सकृतगामी अनागामी अरहन्त नभएपछि निर्वाण पाउने पनि छैनन्। भगवानले यो जग्गामा चाहिँ ओपन खुल्ला भनिदिनु भयो। समणो नति बाहिरे, आकाशत पदो नति समणो नति बाहिरे, संखार ससतो नति, अरे नति बुद्धानम इज्जति। बुद्धको ज्ञानलाई अलिकति पनि हल्लाउन, गडबड गराउन कुनै देव ब्रह्मा मार कसैले पनि हल्लाउन बन्द गर्न सक्दैन। अरे ज्ञानलाई बन्द गर्न अरूलाई हो भने उस्तै भएर भन्नेलाई ठप्पै बन्द गर्न सक्छन्, तर बुद्धको ज्ञानलाई कसैले बन्द गर्न सक्दैनन्। बुद्धको ज्ञानलाई बन्द गर्न सक्छन् त? सक्दैनन्। अब मारदेवले अरूलाई त सक्छ नि, कहिलेकाहीँ भगवानलाई कतिसम्म उसले चाहिँ बाधा गर्थ्यो भने भगवान भिक्षाटन उहाँर पाल्नुभयो, ए भगवान पाल्नुभयो उहाँर परेबाट देखेर भोजन लिएर चाहिँ दान गर्न आउँछन् मान्छे लहरै। अनि आज चाहिँ बुद्धलाई मैले खान दिन्न मारदेवको मनमा। अनि जाँदै सट्टै यो भवङ्ग चित्तबाट सट्टै त्यहाँ मारका सिपाही त्यहाँ पसाएर मुटु यसो निचार दिन्छ र भुलाइदिन्छ, बिर्साइदिन्छ। अनि बोकेर आएको भोजनलाई उसले चाहिँ होस उडाइदियो, होस उडाइदिएर ल्याएर भाँडामा खनाउने बनाइन्छ सबैलाई। यसो भगवानलाई देखेर दान गर्न आउँछन् अनि फेरि फर्काएर लिएर जान्छन्। भगवानले देख्नुभयो मारले जाल गर्यो भने। अनि अब त्यो व्यक्तिकामा उम्मिँदाखेरि त्यो व्यक्तिलाई मार बसेको छ। अनि अर्का दान गर्न आए, त्यहाँ भगवान पाल्नुभयो, त्यसको मुटु पनि निचारेर लिएर जान्छ, बेहोस बनाइदिएर। आजकलको भनाइले भने लागो लागे जस्तो बनाएर होस उडाइदिन्छ मारदेवले। कसले हो? अनि भगवान जहाँ जहाँ जानुहुन्छ पछि पछि लागेर को दान गर्न आउँछ त्यहाँ गएर चाहिँ भित्र पसेर उसलाई चाहिँ भोजन लगेर राखिदिनु बनाइन्छ। भगवानले बुझ्नुभयो आज मलाई भोजन मिल्दैन भन्ने। अनि त्यहाँबाट भगवान त्यहाँबाट बिहार फर्किनु भयो र त्यही पात्रोमा पानी थापेर पानी पिएर त्यो दिनलाई भगवान त्यतिले नै पानी भोजनले नै पूर्ण हुनुभयो। अनि फेरि मारदेव एकछिनमा गिल्ली गर्न आउँछ फेरि भगवानलाई, त्यति सताउने हो नि त भगवानलाई। भगवान तपाईँलाई भोजन मिल्यो आज भन्दै त्यस्तो व्यक्ति पनि थिए कि थिएनन्? मार मलाई अहिले यो पानीको भोजनले पनि मलाई सन्तोष छ, मलाई यिनै कबलिकार भोजन नभए पनि चित्तको आहारले पनि म तगडा नै छु मार। अरे मलाई चित्तको आहार, प्रीति आहार मसँग छ भगवानले। अनि बिहार आएर ती जनताहरू पिर गर्छन्, भगवान आज भगवानलाई भोजन मिलेन होला, हामी त के भइमा होसै उडो, हामी त यस्तो त कहिले भइएको थिएन भगवान, आज त के भयो हामीलाई त। मारदेवले हो, तिमीहरूको केही कसुर छैन उपासक उपासिकाहरू भगवानले। त्यसो भए भोलि भोलि पनि मारदेवले यसै गर्यो भने त हामीलाई त दान गर्न पनि नपाउने भयो, भगवानलाई पनि भोजन मिल्न दुःख आउने भयो। र मारदेवले यसरी बिथल्न नसक्ने उपाय के छ भगवान भन्दाखेरि पहिले भोजन पस्किँदै म यो भगवान म बुद्धलाई अर्पण गरिसके भनेर मनले संकल्प गरिदिइसकेको भोजन हो भने चाहिँ त्यो भोजनलाई चाहिँ भोजन ल्याउँदाखेरि चाहिँ मारदेवले सक्दैन भगवानले। अनि त्यहाँबाट अर्को दिन त्यसरी गर्न पर्यो।
भगवानलाई अर्पण गरिसक्यो, भगवानलाई भित्रबाट अर्पण गरिसक्यो भनेपछि नै मारदेवले आएर सताउन सक्दैन। त्यही भएर तमहरूलाई पनि कुनै मार आइहाल्ने हो कि भनेर भन्थे शिष्यहरूको नाम रूप पञ्चखण्डलाई बुद्ध रत्न धर्म रत्न भन्नुहुन्छ? भन्नुहुन्छ? कहिले भन्नुहुन्छ? बिहान बिहान भन्नुहुन्छ नि। बुद्ध रत्न, धर्म रत्न, संघ रत्न गुरु आचार्यहरूमा अर्पण गर्दछौँ। के गरेको? अर्पण गरिसकेपछि मारदेवले आएर सताउन नसकुस् भनेर भगवानलाई अर्पण शरीर नै दान जस्तो गर्यो। र त्यसरी मारदेवले भगवानलाई सताउँथ्यो। अहिले अब यता कुशीनगरमा भगवानले नत्थि बुद्धान, बुद्धको ज्ञानलाई, बुद्धको मनलाई, बुद्धको विचारलाई कसैले आएर टामिटे गर्न रोक्नलाई सक्दैन अरे। आकाशमा उड्नेका पाइला छैनन्, संस्कार नित्य भन्ने छैन, शासन बाहिर श्रमण भन्ने छैन, श्रोतापन्न, सकृतगामी, अनागाम, अरहन्त चाहिँ शासन बाहिर छैन। र शासन बाहिर भनेपछि अरू कुनै मार्गमा पनि निर्वाण पाउने भन्ने छैन भन्ने कुरा चाहिँ भगवान परिनिर्वाण हुने बेलामा भन्नुभएको कुरामा त्यहाँ भेटिन्छ। र त्यतिखेर ती सुभद्रालाई संस्कार सम्पूर्ण अनित्य मात्रै छ त भगवान भन्दा सम्पूर्ण नै अनित्य छ, संस्कार नित्य भन्ने केही पनि छैन, नित्य संस्कार केही पनि छैन। त्यसो संस्कार भनेको के हो अरे? अघि भनेको उत्पत्ति धर्म जति के हो? संस्कार। उत्पत्ति जति के हो? संस्कार भन्ने कुरा त म होला त्यसलाई अलिकति म भन्छु। संस्कार जस्तै आँखामा रूप दुईटा ठोक्यो, आँखा रूप ठोक्यो, दुईटा ठोकेको प्रतीत्य, दुईटा ठोकेको के हो? प्रतीत्य भने अरू हो कि कारण हो? ठोकिने बित्तिकै देख्ने मन भयो कि भएन? देख्ने मन चक्षु पश्चात रूपमा गएर देख्ने मन हुँदाखेरि त्यो रूप र मन यानि नामखण्ड चारवटा, रूपखण्ड एउटो, पञ्चखण्ड आँखामा उत्पत्ति भयो कि भएन? हो, त्यो उत्पत्ति भएको पञ्चखण्ड संस्कार के हो? उत्पत्ति भएको खण्ड के हो? हो, यो प्रतीत्य समुत्पाद नै संस्कार। प्रतीत्य समुत्पाद नै जस्तै चक्षुम च पटिच्च रूपे च उपजति चक्षु विज्ञान, चक्षुम च आँखा र पटिच्च रूपे च रूप आरम्भण पटिच्च, यसरी कारण जुटे छँदामा चक्षु विज्ञान देख्ने मन नामखण्ड चावडा रूपखण्ड एउटोलाई फस्स स्पर्श गराइदिएर अहिले खण्ड उत्पत्ति भयो। हो, यो यता आँखा र रूप ठोकेको कारण, ठोकेर उत्पत्ति भएको नामखण्ड चावडा कार्य, कारण कार्य, प्रतीत्य समुत्पाद, प्रतीत्य। त्यसो देख्दाखेरि देखेको नै प्रतीत्य समुत्पाद। प्रतीत्य समुत्पाद भनेको यही आँखा देखेको, सुनेको पनि प्रतीत्य समुत्पाद, गन्ध पनि प्रतीत्य समुत्पाद, रस पनि प्रतीत्य समुत्पाद। त्यसो जे उत्पत्ति हुन्छ प्रतीत्य समुत्पाद, यो शरीरै प्रतीत्य समुत्पाद। प्रतीत्य समुत्पाद यहाँ पर्दामा हो कि शरीरमा हो? पर्दामा हो कि शरीरमा हो? शरीरमा। त्यो जस्तै कि कान र शब्द, कानमा के ठोकिन्छ? कानमा शब्द ठोक्यो, ठोकेको प्रतीत्य, सुनेको मन समुत्पाद, सुनेको मन समुत्पाद, प्रतीत्य समुत्पाद। प्रतीत्य जस्तै आँखामा भएको पश्चात रूप रूपखण्ड, सुनेको नामखण्ड चारवटा वेदना संज्ञा संस्कार नामखण्ड हो। यो प्रतीत्य समुत्पादमा हेर्ने भने नाम र रूप के के छन्? नाम र रूप, त्यहाँभन्दा बढ्ता छन् त? हो, यो नाम र रूप आफै आकाशबाट झरेर आएको हो त? कसैले ओम्फा गरेर बनाइदिएको हो त? आफसे भएको हो त? कारणले बनिएको धर्म जति सबै संस्कार। कारणले बनिएको धर्म जति के हो? कारणले बनेको जति सबै संस्कार। जस्तै कि अरे नाक र गन्ध दुईटा ठोकिएको प्रतीत्य, नाकमा गनायो बसायो भने जान्ने खण्ड चाहिँ समुत्पाद, प्रतीत्य समुत्पाद हो। यो जान्नेमा नामखण्ड चावडा, अहिले नाकमा भएको पश्चात रूप, रूपखण्ड नामखण्ड चावडा जोड्दाखेरि नाम र रूप के के हो? हो, यो नाम रूप नै अरू हो कि प्रतीत्य समुत्पाद हो?
प्रतीत्य समुत्पाद। प्रतीत्य समुत्पाद जस्तै कि आँखा र रूप ठोकेर देख्ने मन प्रतीत्य समुत्पाद, जस्तै कान र शब्द प्रत्यक्ष सुन्ने मन समुत्पाद, जोड्दाखेरि प्रतीत्य समुत्पाद। नाक र गन्ध दुईटा ठोकिएको प्रतीत्य, गन्ध जानिएको समुत्पाद। त्यसो गन्ध जान्दा पनि अरू हो कि प्रतीत्य समुत्पाद हो? जिब्रो र रस दुईटा ठोकिएको प्रतीत्य, त्यसमा रस विज्ञान भएर तितो पिरो जानिएको समुत्पाद, प्रतीत्य समुत्पाद। जस्तै काय र स्पर्श ठोकिएको प्रतीत्य, दुख्ने पोल्ने चिलाउने झमझमाउने सिल्का हान्ने भारी हुने भन्ने स्वभाव चाहिँ समुत्पाद, प्रतीत्य समुत्पाद। मन र सोचाइ वस्तु ठोकिएको प्रतीत्य, सोचाइ मन समुत्पाद, प्रतीत्य समुत्पाद। सिँगै शरीरै प्रतीत्य समुत्पाद। त्यसो प्रतीत्य समुत्पाद भने कहाँ रहेछ? प्रतीत्य समुत्पाद बुझ्नुपर्छ। प्रतीत्य समुत्पाद बुझ्नुपर्छ भनेको केलाई बुझ्न पर्ने रहेछ? केलाई बुझ्न पर्ने रहेछ? शरीरलाई। आखिर त प्रतीत्य समुत्पादै यो शरीर बाहिर छ त। अहिले हो यसरी प्रतीत्य समुत्पाद यही नै अरू हो कि संस्कार धर्म हो? संस्कार धर्म। जब त्यतिखेर भगवानलाई सुभद्राले सोधेर संस्कार धर्म जति नित्य भन्ने केही पनि छैन, यो मन पनि अनित्य, रूप पनि अनित्य, कारण पनि अनित्य, कार्य पनि अनित्य, सम्पूर्ण अनित्य छ। त्यसो हुँदाखेरि आकाशट पदो नथि अरे समणो नथि बाहिरे संखार ससतो नथि नथि बुद्धानमिजति। आकाशट आकाशमा अडिने, आकाशमा उड्ने व्यक्तिहरूको पदम पाइलाको छापा भन्ने नथि छैन। बाहिरे भगवानको उपदेशदेखि बाहिरको उपदेशमा हेर्ने हो भने समणो श्रोतपन्न सकृतगामी अनागामी अरहन्त भन्ने नथि छैन। सुन्नुभएको छ कतै? अरू अरू धर्ममा श्रोतपन्न भन्ने सुन्नुभएको छ? सकृतगामी भन्ने शब्द सुन्नुभएको छ? अनागामी भन्ने शब्द, अरहन्त भन्ने शब्द शब्दै त छैन। किन शब्द नभएको? श्रोतपन्न हुनाले श्रोतपन्न भन्ने शब्द छैन। अहिले यहाँ यसलाई के भनिन्छ? गिलास। यसलाई के भनिन्छ? हो, यो गिलास भन्ने नाम पहिले बनेर यो पछि बनेको हो कि यो पहिला बनेको हो? नाम पहिला बनेको कि यो गिलास पहिला बनेको हो? गिलास पहिला बनेर पछिबाट के हो? नाम। गिलास पहिले नबनेको नाम पहिले बनाएर अनि त्यहाँबाट पछिबाट गिलास बनाएको हो। त्यसो पहिला चाहिँ यो वस्तु बनाउन परेको भएन, अनि नाम दिँदाखेरि के दियो? गिलास। त्यस्तै पहिला श्रोतपन्न ज्ञान पायो भने बल्ल श्रोतपन्न भन्ने नाम मिल्थ्यो नि त। अहिले ज्ञान पाउने पनि कोही नहुँदाखेरि त्यो नाम पनि छैन। अरू कुनै धर्ममा छ त? त्यही भएर भगवानको उपदेशमा बाहेक श्रमण भन्ने छैनन्। श्रमण नभएपछि निर्वाण जाने भन्ने छैनन्। भगवानको उपदेशमा बाहेक निर्वाण पाउने कुनै धर्ममा पनि छैन। छन् त? छैनन्। कुनै धर्मबाट पनि निर्वाण पाउने भन्ने छैनन्। अरे त्यही भएर भगवानले समन नथि बाहिरे, बाहिरे बाहिर अरू कुनै धर्ममा पनि, पुराण काश्यप मैथिली गोसल जति जति नै थिए कुनै धर्ममा पनि निर्वाण पाउने भन्ने छैनन्। अरे भगवानको उपदेशमा बाहेक अन्त छन् त? छैनन्। संखार सस्वत उन्नति, संस्कार धर्म सस्वत नित्य भन्ने कुनै पनि छैन। अरे अरूमा त नित्य आत्मा के के छ कि छैन? भगवानको शासनमा नित्य केही पनि छैन। संस्कार धर्म जति नित्य केही पनि, संस्कार बिनाका धर्म चाहिँ नित्य छन् कि छैन? संस्कार बिनाका धर्म चाहिँ संस्कार असंस्कार चाहिँ नित्य छ कि छैन? निर्वाण संस्कार हो कि असंस्कार हो? असंस्कार नित्य। असंस्कार चाहिँ के हो? नित्य धर्म। निर्वाण आकाश, आकाश पनि कुनै कारणले बनेको होइन। आकाश कुनै कारणले बनेको होइन। आकाश पनि नित्य छ, निर्वाण पनि नित्य छ। अरू सबै अनित्य। अरू सबै के हो? सबै अनित्य। र यसरी भन्दा सुभद्राले त्यस्तै गरी खन्दालाई हेर्दै भए, किन पछि भए बडा भए पनि दान त गरेका हुन् नि तिनले। कौडिन्यको जस्तो चुलकाल जस्तो पहिले दान गरेका त होइनन्, पछिबाट भए पनि दान त गरेका हुन् कि होइनन्? दानको पुण्यले गर्दाखेरि त्यो पुण्यले जगाएको हुँदाखेरि उत्तिखेर खण्डको उत्पत्ति विनाश देखे। भगवान एकैछिन मलाई समय दिनुहोस् भगवान, भगवान परिनिर्वाण नहुँदै म पनि पूजा गर्छु भगवानको अरे।
भगवान परिनिर्वाण नहुँदै म पनि पूजा गर्छु भन्ने बुढो मान्छे चक्रमण गर्दै, सतीपठानले चक्रमण गर्दै, उत्पत्ति विनाश हेर्दै गर्दा गर्दै अनागामी ज्ञान प्राप्त गरेर उतिखेर भगवानलाई पूजा गर्छन्। सुभद्र कसले हो? सुभद्र। त्यसो हुँदाखेरि तपाईँ हामी पनि आखिरी आखिरीमा धर्म सुन्न पाइएको त पुण्य पहिला पहिला पनि आखिरी आखिरीमा रहेपछि यो पुण्य गरेको प्रभावले एक दिन मुक्तिको बाटो भेट्न पाए पनि हुन्थ्यो भनेर कोही दिन कोही बार त प्रार्थना थियो होला, हाम्रो पनि थियो होला नि। पहिले गरियो कि अलि पछि गरियो होला? र अहिले अब जब त्यसरी सुभद्राले ज्ञान पाए, भगवानले सबै भिक्षुहरूलाई बोलाएर, हे भिक्षुहरू हो, अहिले म भगवानको उपदेशमा तिमीहरूलाई शङ्का रहेको कतै केही छ भने सोध, मेरो अन्तिम समय भयो। म परिनिर्वाण नहुँदै तिमीहरूको शङ्का जति सबै मैले समाधान गर्छु। मैले उपदेश गरे भित्रमा तिमीहरूलाई अलिकति चित्त नबुझ्दो जस्तो छ, अलिकति प्रष्ट नभएको कतै छ भने पनि सोध भन्दा अब धेरै सबै अरहन्त मात्रै हुनुहुन्थ्यो, कसले सोध्ने, सबैलाई चित्त बुझेकै छ। अनि त्यहाँबाट कसैले पनि सोध्दैनन्, त्यसलाई 3 पालिसम्म सोध्नुहुन्छ। किनभने भगवान एक्कासी परिनिर्वाण हुनुभयो, हामीलाई यो शासन यसरी राखिदिनु भयो र अनि केही नभनिकन एक्कासी परिनिर्वाण हुनुभयो, अलिअलि एउटो एउटो हामीलाई राख्दै जानुभएको थियो भने भन्ने पछिकालाई मनमा त्यो धोका नरहोस् भनेर भगवानले 3 पालिसम्म सोध्नुभयो, तिमीहरूलाई केही सोध्ने इच्छा छ भने अहिले मैले उपदेश गरिएका इमे च धम्मो च विनयो च, यिनी धर्म यिनी विनयहरू जति छन् यसमा तिमीलाई सोध्ने इच्छा केही छ भने सोध। 3 पालिसम्म। 3 पालिसम्म भन्दा पनि सोध्ने कोही पनि भएनन्। कोही पनि नभएपछि भगवानले बल्ल हन्द दानी भिक्खवे आमन्तयामि हो वय धम्म संखार अपमादेन सम्पादेत। भिक्खवे हे भिक्षुहरू, हे उपासक उपासिकाहरू हो, इदानीम अहिलेको यो समयमा अहम म हन्द पीडित भएको छु। अरे इदानी यो समयमा, यो अन्तिम समयमा हो तिमीहरूको लागि अहम मैले आमन्तयामी अन्तिम म तिमीहरूलाई सम्झाउँछु एउटा कुरा। अरे के सम्झाउनुहुन्छ भनेर भिक्षुहरू सबै टाठा भएर बस्नुभएको छ। भगवानले वय धम्म संखारा अपमादेन सम्पादेथ। संखारा संस्कार धर्म, संस्कार धर्म भने के हो? नबिर्सिनुहोस् ल, संस्कार धर्म के हो? बन्ने बिग्रिने। अहिले यहाँ ठोक्यो, चिसो उत्पत्ति भयो, यो के धर्म हो? अहिले यहाँ ठोक्यो, यहाँ चिसो उत्पत्ति भयो, के धर्म हो? अहिलेको चिसो बिग्रियो, के भयो? वय, संस्कार धर्म वय बिग्रियो हो। यो वय धर्म संखार उत्पत्ति हुने धर्म त सबै बिग्रिन्छ है, अनित्य छ। अहिले यहाँ रातो देख्यो, देखेको के धर्म हो? अहिले त्यो रातो देखेको बिग्रियो, के भयो? संस्कार वय धर्म भयो। के भयो? वय धर्म। फेरि शब्द ठोक्यो, सुनेको के धर्म हो? संस्कार धर्म। अहिले शब्द पनि बिग्रियो, सुनेको पनि बिग्रियो, के भयो? वय धर्म। वय धर्म संखारा अपमादेन सम्पादेथ। संखारा संस्कार धर्म जति वय सबै अनित्य छ, बिग्रिन्छ अरे, त्यसलाई अपमादेन सम्पादेथ। होसमा बसेर सतिपट्ठानमा बसेर त्यसलाई राम्रो त्यसैलाई हेर्दै जानु। देखियो बिग्रियो, यता देखियो बिग्रियो, यता हेर्दा उता देखेको छ, अहिले यता हेर्दा अघि देखेको छैन, यहाँ हेर्दा अघि देखेको छैन, यहाँ आँखामा बिग्रिराखेको है। अहिले यहाँ हेरौँ, यहाँ यता हेर्नुहोस् त, यो उपासक उपासिकाहरू योगीहरू हेर्नुहोस्, यहाँ देख्नुभयो, देख्नुभयो। अब यसलाई हेर्नुहोस्, अघि देखेको छ बिग्रियो, अर्को देख्नुहोस्, अघि देखेको छ बिग्रियो, फेरि हेर्नुहोस्, अघि देखेको छ। हेर्नुहोस् त आँखैमा वय धम्म संखारा संस्कार धर्म वय बिग्रिरहेको छ। आफूले जो यहाँ हेरिँदैछ, देखिँदैमा पनि अब त्यसलाई अनित्य देखियो बिग्रियो, देखियो बिग्रियो, त्यही मननले हेर्ने भने तानिन्छ त। अहिले त्यो मनन नहुँदाखेरि नित्य दृष्टिले हेर्दैखेरि तानिएको हो। हेरौँ त कति राम्रो, यता बिग्रेकोतिर गइएन, उता अरुणतिर गइयो, त्यता तानियो। त्यसै माथिबाट तणहा अभिमान मिथ्या दृष्टि जे लिएर जान्छ। अहिले त अब देखियो बिग्रियो, देखियो बिग्रियो, देखियो बिग्रियो, अहिले यहाँ नबिग्रिने भने अहिले यहाँ रातो देखेको छ। हो, यो रातो देखेको खण्ड नबिग्रिने भने फेरि कालो देखिन्थ्यो होला। हो, यो बिग्रेर भला अर्को देखिन्छ नि त, यो नबिग्रिने भने अर्को देखिन्छ त।
अहिले रङ्गीन किन देखिएको हो? बिग्रिनाले। नबिग्रेको रङ्गीन देखिन्थ्यो त? नबिग्रिने भने एउटै मात्रै हुन्थ्यो नि त। अहिले यो एउटा रङ एउटा रङ धेरै किसिमको हेर्नुहोस् त, अहिले यहीँ बिग्रिरहेका छन्, आँखामा पनि बिग्रिरहेका छन्। शब्द पनि एउटा ठोक्यो बिग्रियो, अर्को ठोक्यो बिग्रियो, अर्को ठोक्यो बिग्रियो, अर्को ठोक्यो बिग्रियो। साइकल स्टार्ट गर्दा डुर्र गर्दा पनि गरेर बिग्रेको बिग्रे बिग्रेको बिग्रे बिग्रेको बिग्रे छ कि छैन? त्यस्तै देख्नेमा पनि बिग्रेको बिग्रे बिग्रेको बिग्रे बिग्रे देख्दै बिग्रिँदै देख्दै बिग्रिँदै देख्दै बिग्रिँदै। त्यस्तै नाकमा गन्ध ठोक्यो भने पनि गनायो बसायो होइन, त्यहाँ पनि गरर बिग्रिरहेको छ। जीवनमा रस मिठो पिरो तितो गुलियो जे भने पनि त्यहाँ पनि बरर एकनास बिग्रिरहेको छ। कायमा दुख्ने पोल्ने चिलाउने जे भए पनि त्यहाँ पनि त्यही दुखीभित्र पनि बरर बिग्रिरहेको छ, चिलाइभित्रबाट पनि बिग्रिरहेको छ। बुझ्नुभयो? मनमा एउटा सोचाइ भयो होइन, सोचाइ पनि बिग्रिरहेको छ। तपाईँ हामीले नित्य दृष्टिले हेर्दा पो त्यो थाहा नभएको। भगवानले वय धम्म संखारा अपमादेन सम्पादेथ। योगीहरू बुझ्नुभएछ? अहिले तपाईँलाई सुन्नमा कुनै अप्ठ्यारो छ त? कुनै अप्ठ्यारो छैन। अनुपन्ना उपजन्ती उपन्नापि निरुज्झरे निच्चम नवाव संखारा वीणा सद समुपमा। अनुपन्ना उपजन्ती, उत्पत्ति हुनको लागि अब उत्पत्ति गराउँछु उहाँले कुनै सामग्री जुटाइराख्न पनि पर्दैन अरे। जस्तै आँखामा रूप ठोकियो त देख्ने उत्पत्ति भइगयो, कानमा शब्द ठोकियो त सुन्ने उत्पत्ति भइगयो, नाकमा गन्ध ठोकियो त गन्ध जाने उत्पत्ति भइगयो। यो उत्पत्ति गराउँछु भन्न परेको पनि छैन, छ त? अनुपन्न अरे नभए भित्रबाट अकस्मात उपजन्ती, उत्पत्ति भएर आउँछ, कारण जुटेर उत्पत्ति भएर आउँछ अरे। उपन्नापि निरुझरे, उत्पत्ति भएर बिग्रेर जान्छ। निच्चम नवाव संखारा वीणा सद समुपमा। नित्यम भनेको निच्चम सधैँभरि नै नवाव संखार, जति उत्पत्ति हुन्छ सबै नयाँ नयाँ संस्कार मात्रै हुन्छ अरे, पुरानो कहिले पनि हुँदैन, सबै नयाँ नयाँ मात्रै हुँदै जान्छ। र जति उत्पत्ति छ सबै उत्पत्ति भए चाहिँ नयाँ हो भनेर बुझ्नु होला। जस्तै कि गाईले हरियो घाँस खायो, अब घाँस खायो, अर्का दिन त्यो घाँस के भयो? पच्यो, गोबर भयो। अर्का दिन गोबर भयो कि भएन? त्यो घाँस नयाँ हो कि गोबर नयाँ हो? घाँस खाँदाखेरि घाँस के थियो? नयाँ थियो। त्यो पच्यो, गोबर भयो, गोबर के भयो? नयाँ भयो। केरा काँचोमा हरियो थियो, हरियो नयाँ छ, फेरि हरियो बिग्रियो, पहेँलो भयो, पहेँलो के हो? नयाँ भयो। जति हुन्छ नयाँ मात्रै छ है, पुरानो केही पनि छैन। पहिला कलिलो छाला थियो, नयाँ थियो, अहिले छिप्पिँदै गयो, त्यो बिग्रिँदै गयो, अहिले छिप्पेको नयाँ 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 उत्पत्ति हुँदैछ। पहिला घर बनाइयो, भर्खरै नयाँ घर भयो, पुरानो हुँदै गयो त्यो घरै, त्यो पुरानो हुँदै गयो भने चाहिँ भएन, त्यही पुरानो पनि नयाँ भइरहेको छ, नयाँ नयाँ पुरानो हुँदैछ। फेरि नयाँ नयाँ के हुँदैछ? अहिले पुरानो भएको घर त पहिले भएको कि अहिले भएको नयाँ हो? पुरानो भएको घर त भनिन्छ, पहिले भएको कि अहिले नयाँ भएको? त्यसो पुरानो भयो भने पनि त्यो पुरानो पनि के हुँदै गएको? नयाँ हुँदै गएको। बुढो हुँदै गयो भने पनि त्यो शरीर के हुँदै गएको? नयाँ हुँदै गएको। त्यस्तै अनुपन्ना उपजन्ती उपन्नापि निरुज्झरे निच्चम नवाव संखारा वीणा सद समुपमा। अनुपन्ना कुनै पहिले उत्पत्ति गराउनको लागि केही आफूले नगरिकन उपजन्ती अकस्मात कारण जुट्ने बित्तिकै उत्पत्ति हुन्छ। उपन्नापि उत्पत्ति भएर पनि त्यो संस्कार निरुझरे बिग्री जान्छ। निच्चम सधैँभरि नै जे जे उत्पत्ति हुने संस्कार छ, नवाव संखारा नयाँ नयाँ मात्रै संस्कार भइ नै रहन्छ, पुरानो कहिले पनि हुँदैन। यथा जस्तै वीणा शब्द समुपमा, वीणाहरूको शब्द सम उपमा, अरे वीणाको शब्दलाई उपमा दिएर हेरे जस्तै, अरे जस्तै वीणा बजाउने, गिटार बजाउने, मेल्टिङ बजाउने सुन्नुभएको छ? बजाएको सुन्नुभएको छ? अब यहाँबाट बजाम ट्याङ ट्याङ र टुङ टुङ जति छ नि, अहिले बज्दैछ, अहिले बज्दै गरेको के हो? नयाँ। अघि बजिसकेको के हो? बिग्रिसक्यो। यता ट्याङ गरेर त्यो बिग्रियो, अर्को ट्याङ गर्दा पहिलाको ट्याङ छ त? त्यो पनि छैन। अर्को ट्याङ गरेर पहिलाको ट्याङ छैन। जति हात चल्दैछ त्यति ट्याङ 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 जति हुँदैछ नयाँ मात्रै भएको छ, पुरानो बिग्रेको बिग्रे बिग्रेको बिग्रे नयाँ मात्रै भएको छ। त्यस्तै यहाँ पनि कारण ट्याङ्ग ठोक्यो, नयाँ भयो, बिग्रियो, फेरि जति ट्याङ ट्याङ भइरहेछ। यहाँ पनि शरीरभरि आँखा कान नाक जिब्रो शरीर मन सबै जति आएर ठोकिँदैछ त्यति पनि नयाँ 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 भइरहेछ, भउने बित्तिकै फेरि बिग्रिरहेको छ। त्यही भएर वीणा शब्द समुपमा, वीणाको आवाज जस्तो अरे सबै नयाँ मात्रै छ। हो त्यो नयाँ मात्रै भइरहेकालाई भगवानले अपमादेन सम्पादेथ, म भगवान परिनिर्वाण भए तापनि तिमीहरूले यसैलाई नै हेरेर बस्नु, तिमीहरूले सधैँ यसैलाई नै हेरेर बस्नु भगवानले। जब त्यति भएर भगवान मौनम हुनुभयो। त्यहाँपछि भगवान अनुत्थान संज्ञा, अब म उठ्दिन भन्ने चित्तले भगवान उत्तर शिर बनाएर त्यतिखेर आराम गर्नुभयो। अनि आराम गर्दै भगवान समापत प्रवेश गर्नुभयो। समापत भन्ने जान्नुहुन्छ नि, प्रथम ध्यान सिद्धि भएकालाई ध्यान प्रवेश गर्नु, प्रथम ध्यानको। द्वितीय सिद्धि भने द्वितीय ध्यान प्रवेश गर्नुभयो। होस् र ध्यान समापत प्रवेश गर्दै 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 अनि त्यहाँबाट अब भगवान परिनिर्वाण हुनुहुन्छ, परिनिर्वाण हुनुहुन्छ भनेर छेउबाट हेरेका छन्, यता समातेका छन्, हेरेका छन्। अनि त्यहाँबाट एकछिनमा चतुर्थ ध्यानमा पुग्नुभयो। चतुर्थ ध्यानमा पुग्दा श्वास प्रश्वास पनि छैन। अनि छेउबाट अरू भिक्षुहरूले आनन्दहरूले अनुरुद्र भगवान यतिखेर परिनिर्वाण हुनुभयो सोध्छन्। अनुरुद्र पनि भगवान परिनिर्वाण हुने बेला जुन जुन समापदमा प्रवेश गर्दै जानुभएछ त्यही त्यही समापदमा अनुरुद्र पनि सँगसँगै समापद प्रवेश गर्दै जानुभएछ। दिव्य चक्षुमा एतत् अग्र, दिव्य चक्षुमा एतत् अग्र। उहाँले पहिला चैत्यमा सधैँभरि भएर बत्ती दान गर्नुभएको थियो। उहाँको पारमी बत्ती दान भनेको उज्यालो दान होइन त, बत्ती दान भनेको के हो? उज्यालो दान हो। त्यस्तै उज्यालो दान गरेकोले दिव्य चक्षु त्यति उज्यालो भएर गयो कि भगवान परिनिर्वाण हुँदा सँगसँगै कहाँ हुनुहुन्छ, यतिखेर कुन समापद प्रवेश गर्नुभयो, अनुरुद्र पनि सँगसँगै प्रवेश गर्नुभएको छ। प्रथम समापद प्रवेश गर्नु, अनुरुद्र पनि प्रथम समापद प्रवेश गरेर हेर्नुभएको छ। भगवान द्वितीय समापदमा जानु, अनुरुद्र पनि द्वितीय समापदमा, तृतीय समापदमा जानुभयो, तृतीय समापदमा। त्यसो गर्दै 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 चतुर्थ पाँचौं नैव संज्ञा न संज्ञा आयतनमा जानुभयो, अनुरुद्र पनि त्यहीँ जानुभयो। गर्दा गर्दै यो अरूप ध्यानमा भगवान त्यहाँ जानुभयो, अनुरुद्र पनि अरूप ध्यानमा। त्यतिखेर त केही सुनसान आवाज, सास फेरेको केही धुकधुकी पनि केही पनि छैन। आनन्द छेउबाट अनुरुद्र भगवान परिनिर्वाण हुनुभएको छैन, यतिखेर कहाँ हुनुहुन्छ? यतिखेर अरूप ध्यानमा हुनुहुन्छ, रूप नभएको ध्यानमा हुनुहुन्छ। अनि फेरि अलिकति संज्ञा वेदित समापद निरोध समापदमा प्रवेश गर्नुहुन्छ, फेरि फर्केर आउनुहुन्छ तल माथि रातभरि भगवान त्यसरी तल माथि समापद प्रवेश गरिराख्नुहुन्छ। अनुरुद्र पनि सँगसँगै प्रवेश, सबै सङ्घहरूलाई उहाँसँगै प्रवेश हुँदै भनिदिँदै प्रवेश हुँदै भनिदिँदै गर्नुभएको छ। अनि त्यसरी त्यो रफ्तारले रातभरि त्यसरी चल्यो। देवताहरू पनि माथिबाट पूजा गरेका छन् भगवानलाई। अनि पूजा गर्दा कतिपय चाहिँ यता पछाडिपट्टि देवताहरू चाहिँ भगवान अब यसरी यहाँ यसरी आराम गर्नुभएको छ, शयन गर्नुभएको छ, त्यहाँ डब्ब भिक्षु अगाडि यसरी मोटा हुनुहुन्छ बस्नुभएको छ। ती देवताहरूले चाहिँ ती भिक्षुको शरीरलाई कटेर उनीहरूको दिव्य चक्षुले हेर्न सक्दैनन् भगवानलाई। अरू अरू भिक्षुलाई चाहिँ सबैलाई कटेर हेर्न सक्छन्, तर ती डब्बो भिक्षुको शरीरलाई छेडेर हेर्न सक्दैनन्। त्यो भिक्षुको पहिलाको पारोमा फेरि त्यस्तो थियो। त्यहाँबाट त्यो भिक्षुले त्यसरी हुँदाखेरि देवताले यी भिक्षु किन त्यहाँ बसेका होलान्, हामीलाई देख्न बन भयो। भगवानले हे डब्ब, तिमीलाई देवताहरूले निन्दा गर्न थाले, तिमीलाई कटेर हेर्न सकेनन्, अलिकति बगलमा छेउमा बस्थ्यौ। जब भिक्षु उता सर्दिनु पर्यो देवताले दर्शन गर्नको लागि। त्यसो गर्दा गर्दै अरुण उदयको समयमा भगवान त्यसरी ध्यान प्रवेश गर्दा गर्दै चतुर्थ ध्यानबाट परिनिर्वाण लिनुभयो। जब परिनिर्वाण लिनुभयो आनन्दले अनुरुद्र भगवान यतिखेर कुन ध्यानमा प्रवेश हुनुहुन्छ? भगवान परिनिर्वाण हुनुभयो आनन्द। जब भगवान परिनिर्वाण हुनुभयो भन्ने शब्द मात्रै भएको थियो, अरहन्तहरूलाई त धर्म संवेग भयो, अरहन्त अनागामीलाई। पृथकजन भिक्षु कोही आवाज निकाले पनि रुन थाले, मान्छेहरू आवाज पनि चल्न थाल्यो। आनन्द पनि आवाज निकालेर डाँको छोडेरै रुनुभयो, उहाँ पनि श्रोतापन्न मात्रै हो नि त। अनि त्यहाँबाट आनन्द पनि डाँको छोडेर रुँदै बिलाना पो गर्नुहुन्छ। आनन्दले बिलाना गर्नुहुन्छ। आनन्दले के बिलाना गर्नुहुन्छ भने अति क्षिपम भन्ते भगवतो परिनिर्वृत्तो, अति क्षिपम भन्ते भगवतो, भगवान अति छिटो किन यति चाँडै परिनिर्वाण लिनुभयो भगवान? आनन्दलाई खपिसक्नु भएन नि त। भगवान तम परिनिर्वृत्तो, भगवानको परिनिर्वाण त अहिले धम्म चक्षुम अन्तर्धायति, अरे धर्मको आँखा नै अन्तर्ध्यान भयो, धर्मको आँखा निभ्यो, अरे धर्मको आँखा नै अन्तर्ध्यान भयो, अन्धकार भयो। आनन्दको मनमा त्यस्तो भएर हो, त्यसरी पो बिलाना गर्नुहुन्छ। अनि एकछिनमा दिशापि मे न जानामि, म यतिखेर पूर्व पश्चिम उत्तर दक्षिण भन्ने पनि मलाई थाहा छैन। आनन्दलाई कुन दिशा हो, कता हो, पूर्व कता हो, पश्चिम कता हो भन्ने पनि मैले बिर्सिसकेँ। धम्मपि मे न पश्यामि, भगवानले जो देशना गरेका त्रिपिटक धर्म पनि अहिले मैले एउटै सम्झिन सक्दिनँ। आनन्दलाई त्यस्तो भयो। त्यतिखेर अरू अरू भिक्षुले सबैले भगवानलाई गाथाद्वारा पूजा गर्नुहुन्छ। पूजा गर्दै गरेको बेलामा कोही रवास चलेको छ, त्यही बेला इन्द्र पनि आउँछन्। इन्द्र पनि इन्द्र रूपले नै आकाश मार्गमा खडा भएर सबैका बीचमा, अनि इन्द्रले पनि भगवानलाई हात जोडेर भगवानको त्यो जो अहिले शरीर धातु छ, शरीर धातुलाई हात जोडेर वन्दना गरेर इन्द्रले पनि तीनटा गाथाले पूजा गर्छन्। इन्द्रले पूजा गरेको गाथालाई चाहिँ अलिकति भन्छु ल। इन्द्रले के भन्दै पूजा गर्छन् भन्दाखेरि भगवानलाई, त्यतिखेर भगवानलाई यही संस्कार धर्मले नै इन्द्रले पूजा गरेका हुन्। अनिच्च वत संखार उपादवय धम्मिनो उपजित्वा निरुज्झन्ति तेसम उपसमो सुखो। दुःख वत संखार उपादवय धम्मिनो उपजित्वा निरुज्झन्ति तेसम उपसमो सुखो। अनत वत संखार उपादवय धम्मिनो उपजित्वा निरुज्झन्ति तेसम उपसमो सुखो। यो चाहिँ यिनी तीन गाथाले इन्द्रले पूजा गर्छन्। हुन त ती गाथा पहिले भगवानले देशना गर्नुभएको हो, त्यही भगवानकै उपदेशबाट नै इन्द्रले फेरि त्यही गाथा उच्चारण गरेर भगवानको अन्तिम परिनिर्वाणमा शारीरिक धातुलाई पूजा गर्छन्। अनिच्च वत संखार, संखार त्यो पनि अघि के हो, संखार संस्कार धर्म जति वत निश्चय नै सम्पूर्ण अनित्य, अनित्य मात्रै छ। इन्द्रले पनि संस्कार धर्म जति पनि के हो अरे अनित्य। अनिच्च वत संखार उपादवय धम्मिनो, त्यसको नियम नै उत्पत्ति र विनाशको नियम हो अरे, उसको नियम नै उत्पत्ति र विनाश हो अरे। उपादवय धम्मिनो उपजित्वा निरुज्झन्ति, उत्पत्ति भएर मात्रै विनाश हुन्छ। पहिलो सुरु केही कुरा पनि अनित्य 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 गरेर पनि हुँदैन अरे। उत्पत्ति भइसकेर बल्ल विनाश हुन्छ। उत्पत्ति नै जानिएको छैन, एक्कासी अनित्य अनित्य गरेर हुन्छ त। उत्पत्ति नै नजानिकन अनित्य अनित्य भनेको अभाव प्रज्ञप्ति हुन्छ। त्यो चाहिँ विपश्यना भइदिन्न। कोही कोही हुन्छ नि त, अनित्यलाई हेर्नु अनित्यलाई हेर्नु भन्दाखेरि अनित्यलाई हेर्नु त हेर्नु, यसरी बसेर अनित्य सबै अनित्य छ, सबै अनित्य सबै अनित्य, देख्ने त कता हो कता, देख्नु त कता हो कता, एकै मनले अनित्य कि अनित्य, आखिर अनित्य जप पो भइरहेको छ। र अहिले इन्द्रले भनेकामा उपजित्वा निरुज्झन्ति, उत्पत्ति भएर मात्रै विनाश हुन्छ है अरे। उत्पत्ति भइसकेको धर्मलाई बल्ल विनाश हेर्नु, उत्पत्ति नभइकन चाहिँ विनाश भएर नहेर्नु, उत्पत्ति भइसकेकालाई बल्ल विनाश हेर्नु। त्यही भएर उपजित्वा निरुज्झन्ति तेसम, ती उत्पत्ति पनि विनाश पनि उपसम दुईटै निभेको चाहिँ सुख हो, त्यो चाहिँ सुख निर्वाण हो। उत्पत्ति पनि अब हुन छोड्यो निभ्यो, विनाश पनि निभ्यो भने चाहिँ त्यो के हो? निर्वाण। उत्पत्ति विनाश नै निभेको चाहिँ के हो? निर्वाणमा बन्ने बिग्रिने छ त। उत्पत्ति भन्ने के धर्म हो? नबिर्सनुहोस् ल, उत्पत्ति भन्ने के धर्म हो? तमहरूले यहाँ उच्चारण गरिराख्नुहुन्छ, सबै संखार अनिचाति जदा पन्याय पश्यति उच्चारण गर्नुहुन्छ होइन धर्मचक्रमा। सबै संखार भनेको अर्थ के हो? सबै संस्कार धर्म। संस्कार धर्म भनेको कुन धर्मलाई भनेको भन्ने जान्नुभयो भने सबै उत्पत्ति धर्म जति के धर्म हो? संस्कार धर्म। यिनी सबै अनित्य। अहिले इन्द्रले पनि अनिच्च वत संखार, वत निश्चय नै संस्कार धर्म जति अनित्य अनित्य मात्रै छ। उपाद वय धम्मिनो, उसको नियम नै उत्पत्ति विनाशको नियम हो, कसैले रोकेर हुन्न। उत्पत्ति हुनेलाई पनि कसैले आएर शक्तिशालीले रोकेर पनि हुन्न। उत्पत्ति भइसकेकालाई अडाउनको लागि कुनै शक्तिशाली देव ब्रह्मा भगवान कसैले रोक्छु भनेर पनि हुँदैन। उसको नियम नै उपादवय धम्मिनो, उसको नियम नै उत्पत्ति विनाश नियम हो अरे। उपजित्वा उत्पत्ति भएर मात्रै निरुज्झन्ति विनाश हुन्छ, तेसम ती उत्पत्ति पनि विनाश पनि दुईटै उपसमो निभेको नै सुख हो, दुईटै निभेको चाहिँ सुख। इन्द्रले चाहिँ अहिले दुईटै निभेको सुख। भगवानले चाहिँ अहिले के भन्नुभएको थियो भन्दाखेरि वय धम्म संखार अपमादेन सम्पादेत, संस्कार धर्म अनित्य छ, त्यसलाई राम्रो सतिपट्ठानले हेर्नु, भगवानले त्यहाँसम्म भन्नुभएको थियो। अहिले इन्द्र आइकन चाहिँ यिनी दुईटै निभेको बल्ल निर्वाण, यिनी दुईटै निभेको चाहिँ के हो? दुःखवत संखार उपादवय धम्मिनो। अहिले यो ठाउँमा दुःखवत संखार उपादवय धम्मिनो उपजित्वा निरुज्झन्ति तेसम उपसमो सुखो। वत निश्चय नै संखार संस्कार धर्म जति दुःख दुःख हो। दुःख सत्य भने संस्कार धर्मलाई भनेको, दुःख सत्य भने केलाई भनेको? बिमारी लाचार भयो, साँच्चै दुःख रहेछ हो, साँच्चै दुःख त्यसलाई हो त। बिमारी लाचार भएको, खुट्टा दुखेको, ज्यान दुखेको, कम्मर दुखेको त्यसलाई दुःख हो त। अहिले दुःख भने के हो अरे? त्यसो यही उत्पत्ति धर्म के हो? दुःख। विनाश धर्म के हो? दुःख। दुःखवत संखार उपादवय धम्मिनो, संखार संस्कार धर्म जति अनित्य भएको हुनाले दुःख, त्यही धर्म नै के हो? दुःख अरे। यसको स्वभाव के छ भन्दा यो दुःख धर्मको स्वभाव पनि उपादवय धम्मिनो, उत्पत्ति र विनाश यसको नियम हो। उपजित्वा निरुज्झन्ति तेषां उपसमो सुखो, उत्पत्ति भएर विनाश हुने भएको धर्म यिनी दुईटै निभ्यो भने बल्ल त्यो दुःख निभ्यो, त्यो चाहिँ सुख हो। अनि तीनमा अनत्तवत संखार उपादवय धम्मिनो, संखार संस्कार धर्म जति छन् ती सबै अनात्मा, आफ्नो अधीनमा केही पनि छैन अरे। संस्कार धर्म आफ्नो अधीनमा केही छ त? संस्कार धर्म आत्मा कि अनात्मा? संस्कार धर्म चाहिँ आत्मा कि अनात्मा? निर्वाण चाहिँ, निर्वाण के अनात्मा कि आत्मा? आफ्नो अधीनमा छ कि छैन? निर्वाण चाहिँ आफ्नो के अरूको? तपाईलाई यसरी सोधेको किन हो भन्दाखेरि नसोधिकन सरलले भन्दै जाने भने आनन्द एकाग्रताले सुन्नुहुन्छ, एकछिनमा भुल्नुहुन्छ। हो यसरी तपाईँलाई सोध्दै सोध्दै जाँदाखेरि चसङ्गे हुन्छ नि त। अनि त्यो बेलामा फट्टै भन्दैखेरि छापा बस्छ कि भनेर छापा बसाउनलाई हो के अरे सोधेको चाहिँ बसाल्नुहुन्छ होइन। अनत्तवत संखार उपादवय धम्मिनो उपजित्वा निरुज्झन्ति तेषां उपसमो सुखो। संखार संस्कार धर्म जति सबै अनात्म, आफ्नो अधीनमा छैन अरे। संस्कार धर्म आफ्नो अधीनमा छैन भनेपछि निर्वाण संस्कार कि असंस्कार? निर्वाण चाहिँ अधीनमा छ कि छैन? आत्मा कि अनात्मा? अच्छा, तपाईँलाई हुन त धर्मचक्र मण्डलले त उच्चारण गरिराख्नुहुन्छ के अरे, तर उच्चारण मात्रै गर्नुभएको छ नि त, गोठाले काम मात्रै गर्नुभएको छ, त्यसको रसलाई लिनुभएको छैन। अनिच्चवत यसमा चाहिँ अनिच्चवत संखार उपादवय धम्मिनो, यो चाहिँ इन्द्रले भनिएको। यता धर्मपदमा आइएको तपाईहरूले धर्मचक्रमा उच्चारण गर्ने चाहिँ के हो अरे? सबै संखार अनिच्चाति यदा पन्याय पश्यति अथ निबिन्दति दुःखे एस मगो विशुद्धिया, एउटा मार्ग। अर्को चाहिँ सबै संखार दुःखाति यदा पन्याय पश्यति छ होइन, अहिले आफूले पढेको सम्झिनु भएको छ। सबै संखार दुःखाति यदा पन्याय पश्यति अरे। अर्को चाहिँ सबै धम्मा अनात्ताति यदा पन्याय पश्यति अथ निबिन्दति दुःखे एस मग्गो विशुद्धिया। सबै धम्मा भन्दाखेरि के भयो? सम्पूर्ण धर्म जति अनात्मा अरे, यदा पन्याय पश्यति, त्यसलाई पनि ज्ञानले हेर्नु। अघि सबै संखारमा चाहिँ भगवानले अनित्य, सबै संखारमा दुःख, र अहिले सबै धम्मामा चाहिँ अनित्य भन्नुभयो, अनित्य भन्नुभयो। अनित्य नभएर नभन्नु भएको कि अनित्य भएरै नभन्नु भएको कि नभएर हो?
नित्य छैन सबै धर्ममा। अहिले यो ठाउँमा सबै संखार चाहिँ अनित्य दुःख भन्नुभयो है, सबै संखार अनित्य यदा पन्या पश्यति, यसलाई राम्रो ज्ञानले हेर्नु। अनि सबै संखार दुःख यदा पन्या पश्यति, सम्पूर्ण संस्कार दुःख छ, यसलाई पनि ज्ञानले हेर्नु। यता सबै धम्मा धम्मा भन्दाखेरि चाहिँ अनित्य पनि भन्नु भएन, दुःख पनि भन्नु भएन, त्यसलाई गएर चाहिँ भगवानले अनात्मा भनिदिनु भयो। धम्मलाई गएर चाहिँ के भन्नुभयो? अनात्मा भनिदिनु भयो। किन धम्मलाई अनात्मा भनिदिनु भयो भन्दाखेरि सबै धर्मलाई अनित्य भनेर हुँदैन, नभन्नु। सबै धम्मा अनिच्चा ते यदा पन्याय पश्यति चाहिँ नभन्नु। सबै धम्मा दुःखा ते यदा पन्याय पश्यति नभन्नु। सबै धम्मा भनेपछि अनात्मा। अरे धर्म, परमार्थ धर्म कति छन्? चारवटा। ल भन्नुहोस् त के के हो? चित्त, के के अरे? सबै धम्मा भन्दा के आइपुग्यो? अनित्याति भनेर हुन्छ त? के हुनाले? निर्वाण हुनाले। यति संस्कार मात्रै भए चाहिँ अनित्य दुःख भन्न हुन्थ्यो, यिनी संस्कार हुने त, निर्वाण संस्कार हो त। संस्कार नभएको हुँदाखेरि यो अनित्य धर्म, निर्वाण नित्य धर्म, यो संस्कार धर्म, निर्वाण असंस्कार धर्म। बुझ्नुभयो? यो अहिले भएको चित्त चेतसिक रूप चाहिँ संस्कार धर्म, निर्वाण असंस्कार धर्म। संस्कार धर्म चाहिँ अनित्य, असंस्कार धर्म चाहिँ नित्य। त्यसो त सबै धम्मा अनित्य भन्न पाइयो। संस्कार धर्म चाहिँ दुःख, असंस्कार धर्म चाहिँ सुख। त्यसो त सबै धम्मा दुःखाति भन्न पाइयो। त्यही भएर सबै धम्मा अनात्ता ते यदा पन्याय पश्यति। बुझ्नुभयो नि? अनि अहिले भनेकोमा, अघि भनेकोमा संस्कार धर्म जति सबै आफ्नो अधीनमा छ त? संस्कार धर्म जति अधीनमा छ त? अहिले इन्द्रले भनिएकोमा पनि सम्पूर्ण संस्कार धर्म आफ्नो अधीनमा छैन। उप्पादवय धम्मिनो उपजित्वा निरुज्झन्ति तेसम उपसमो सुखो, इन्द्रले भनेको शब्दमा। त्यतिखेर संस्कार धर्म जति अधीनमा छैन, अनात्मा अरे। संस्कार धर्म अनात्मा भनेपछि असंस्कार धर्मलाई चाहिँ के भन्ने? असंस्कार धर्मलाई चाहिँ के भन्ने? तपाईहरुलाई अहिले मैले अघि भर्खर सिम्प्याएर गरेको होस् कतिको राख्नुभएको छ भनेर फेरि इम्तिहान गरेको त मलाई यो अघि सबै धम्मा अनात्ता ति यदा पन्याय पश्यति भने होइन, यो अरू के धर्म हो? यसलाई आत्मा भन्नुभयो भगवानले। के भन्नुभयो? अघि त्यत्रो अनात्मा भन्दा भन्दै अहिले निर्वाण चाहिँ के हो भन्दा किन अल्मलिनुहुन्छ? बुझ्नुभयो नि? अब त अल्मलिनुहुन्न होइन, अब पक्को भयो नि, सबैलाई पक्को भयो। ओ पछाडिका उपासिकाहरूलाई पनि पक्को भयो। हरायो अब हाम्रो त कच्चै छ। र विशेष गरी संस्कार धर्म जति सबै अनित्य, दुःख, अनात्मा। निर्वाण चाहिँ अनित्य दुःख लिएर हुँदैन, अनात्मा चाहिँ हो। निर्वाण कसैको अधीनमा छ? भगवानको अधीनमा। निर्वाण भगवानको अधीनमा। निर्वाण भगवानको अधीनमा छैन। भगवानको अधीनमा भएदेखि भगवानले धर्म देशना गर्नुहुन्थेन अरे। भगवानको अधीनमा चाहिँ निर्वाण भएदेखि धर्म देशना गरेर ध्यान बस उहाँलाई सबैलाई खुट्टा दुखाउन लगाउनुहुन्थेन। ला हो निर्वाण भन्दा सबैलाई प्रसाद बाँड्दै बाँड्दिनुहुन्थ्यो, सबैलाई प्रसाद बाँड्दै सबैलाई निर्वाण बाँड्दै हिँड्नुहुन्थ्यो। अहिले भगवानको अधीनमा नहुँदाखेरि बाँडिदिँदा भयो त। ए यो बाटो निर्वाण जाने यसरी आचरण गरेर पुगिन्छ, यो बाटो निर्वाण जाने यसरी आचरण गरेर पुगिन्छ। भगवान पनि जब धर्म प्रचार गरेको बेलामा प्रचार गर्दाखेरि संस्कार धर्मलाई हेरेर प्रचार गर्नुहुन्थ्यो। प्रचार गरेर रोकेर जब समापत प्रवेश गर्दा बल्ल निर्वाणमा प्रवेश गरेर जानुहुन्थ्यो। त्यो निर्वाण यता धर्म प्रचार गर्दा पनि सँगसँगै ल्याएर हुँदैन। त्यसर्थ संस्कार धर्मलाई हेर्दै प्रचार गर्नुहुन्छ। संस्कार धर्म भएको बेलामा असंस्कार निर्वाण छैन। घाउ भइरहेको बेला सञ्च छैन, सञ्च भएको ठाउँमा घाउ छैन। निर्वाण सञ्च हो, खन्द घाउ हो। खन्दलाई हेरेर घाउलाई हेरेर भन्न परेन त? पर्यो। जब घाउलाई हेरेर भन्न पर्यो, धर्म देशना गरिसकेर साधु साधु गर्दाखेरि बल्ल त्यतिखेर यसो निर्वाणलाई एकछिन भए पनि मनन गरिजानुहुन्थ्यो अरे त्यतिखेर साधुकार गरेको बेलामा। र भगवानकै अधीनमा भएदेखि निर्वाण जतिखेर पनि ल्याएर यता जता ल्याए पनि हुन्थ्यो, त्यस्तो खाले पनि हो त। निर्वाण त सिर्फ उहाँको ज्ञानले प्रवेश मात्रै गर्न सक्नुहुन्छ, अधीनमा राख्न। अरहन्तहरूले पनि उहाँहरूको ज्ञानले प्रवेश मात्रै गर्न सक्नुहुन्छ, अधीनमा राख्न। त्यस कारणले सबै धम्मा अनात्ता ते यदा पन्याय पश्यति। बुझ्नुभयो नि? अहिले प्रष्ट भयो। प्रष्ट भयो भने समय पनि अलि धेरै नै गइसकेको छ, 9 मिनट बढ्ता गयो। र तमोहरू पनि सुन्दा सुन्दा गल्नुभयो होला, म पनि भन्दा भन्दा। र आजलाई चाहिँ यतिमै समाप्त गरौँ।